सुनिल, अब बिस्तारै हामी सुरु पनि गरौँ होइन?
हुन्छ,
कहाँबाट गरौँ यार सुरु यार?
जहाँबाट गरे नि हुन्छ।
चस्माबाट गरौँ यार। आज फर्स्ट टाइम हामी चस्मा लगाएर बस्दैछौँ है स्टुडियोमा। मैले त यस्तो भन्न नि भेटेँ कि यहाँ पछाडि एउटा लाइट थपेको छु मैले आज नयाँ। त्यो चस्मा, त्यो लाइटले मेरो आँखा डाइरेक्ट खाएको र मैले चस्मा लगाएको। सुनिल चाहिँ आफू हिरो हुनलाई चस्मा लगाएको होइन।
अभियसली
ल यार सुरु गरौँ। के अरे के छ यार सुनिल हालखबर?
ठिकै छ।
कस्तो भयो नयाँ वर्ष? सरी यार, चियर्स गरौँ। Happy new year.
Happy new year.
यो चाहिँ फेरि चियर्स भन्नाले बियर होइन, कोक नि होइन यो यार, के हो यो? Lemon tea. आज
Lemon tea.
Lemon tea खाँदैन कस्तो मुख बिग्रिने यार। के छ सुनिल यार, कस्तो भइरहेछ माल्टाको बसाइ?
ठिकै छ, अब अहिलेसम्म चलिएकै छ के अरे।
फर्स्ट टाइम हो आज तपाईँहरूले देख्दै हुनुहुन्छ, फर्स्ट टाइम दुई पोखरेली ठिटोहरू, माल्टाको दुई पोखरेली ठिटोहरू होइन। मुस्ताङ चोक भन्यो है घर है। ठिक छ, पोखराबाट सुरु गरौँ यार।
मुस्ताङ ल,
कस्तो लाग्छ पोखरा तिमीलाई?
Best heaven.
Heaven होइन, स्वर्ग स्वर्ग। नेपालमा बस्ने मान्छेहरूलाई त हेभन हो नि। कोही पनि मान्छेहरू तपाईँहरू चाहिँ नेपालमा जन्मेर पोखरा नपुगिकन मर्नु भयो भने स्वर्ग पुगिन्न होइन
एक्ज्याक्टली हो।
भनिदिने नि होइन।
यस्तो
पोखरा एफसी पनि खुल्यो भन्ने सुन्छु यार मैले माल्टामा हो।
के चाहिँ त्यो चाहिँ थाहा भएन, अब लङ टाइम भयो के अरे।
पोखरा एफसी है, पोखरा एफसी भनेर अस्ति दिनेश सरले चाहिँ भन्नुभएको थियो हाम्रो त्यो नयाँ वर्षको प्रोग्राम हुने बेलामा पोखरा एफसी पनि खुलेको थियो भन्नुभएको थियो। खुल्यो रहेछ यार, अनि खोलेको राम्रो हो होइन, खोलेको राम्रो, हामीले सपोर्ट गर्नुपर्छ केटाहरूलाई जो जो भयो भने होइन।
खोलेको राम्रो, जो भए पनि हो।
रहर त थियो आफै खोलौँ भन्ने होइन, अब सबै कामको व्यस्तता बावजुद गर्दाखेरि नसकिने। खोलिसक्नु भएको रहेछ भने चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट।
एक्ज्याक्टली हो।
पोखराको त्यो भनौँ न पोखरेली समाज नखोलौँ कि, समाज नखोलौँ कि होइन, तर पोखराको लागि रिप्रेजेन्ट गरेर फुटबल त ठिक हो नि त होइन।
समाज नफलौँ हो। हो
कुनै पनि अब प्रोग्रामहरू गर्दाखेरि अब पार्टिसिपेट हुन पाइयो, गेट टुगेदर हुन पाइन्छ। पोखरेलीहरू अब पोखराको पनि खेल्दैछ भनिसकेपछि माया माया हुने मान्छेहरू आउनुहुन्छ कि।
हो, त्यही त।
सुनिल यार 2018मा आयो है, त्यो बेला मान्छेहरू एकदम कम थिए होइन।
18 धेरै नै कम थियो।
त्यो बेला चाहिँ जस्तो हामी एकअर्कामा भेट्दा होइन, नेपाली भेट्दा नै वाउ जस्तो फिल हुन्थ्यो होइन।
वा हुन्थ्यो।
र पोखरेली भनिसकेपछि त कसम आफ्नै दाजुभाइ नै भेटे जस्तो फिल हुन्थ्यो कि होइन।
हो, राइट।
मलाई नि त्यस्तै हुन्थ्यो कि अब पोखराको त्यति बेला फेरि हामी कमै थियौँ कि मान्छे एकदम।
कमै थियो।
अहिले त अब हरेक ठाउँको यहाँ एक से एक हुनुहुन्छ होइन। अनि त्यति बेला चाहिँ मलाई चाहिँ पोखराको भनिसकेपछि आफ्नै गाउँठाउँको भेटे जस्तो त्यो फिल हुने कि दाजुभाइ नै जस्तो टाइपको फिल हुन्थ्यो। हुन त नेपाली भइसकेपछि सबै आफ्नै हामी नजिकै जस्तो हुन्छ, त त्यहीँमाथि पोखराकै भनिसकेपछि त होइन त्यस्तो हुन्थ्यो यार।
हो।
2018मा कसरी मनसाय गऱ्यो त माल्टा आउने यार? त्यति बेला त सुनसान थियो नि त।
अब तर त्योभन्दा अगाडि धेरै ठाउँमा एप्लाई गरियो।
हो
कोरियनको लागि त्यो इपिएस पनि पढियो है।
ओके।
एक महिनाको ग्यापमै पढायो कि, एक महिना ग्याप थियो, पढियो, तर अब भइएन, पास भइएन। नम्बर त राम्रै आएको थियो के अरे त्यति एक महिना पढेर पनि। त्यसपछि दुबई पनि गरियो, दुबई पनि भएन, पास भइयो होइन। लाइफ गार्डमा एप्लाई गरेको थिएँ, पास पनि भइयो। पुरा स्विमिङ पुलमा लगेर पौडी पनि खेलायो। अब पोखराको मान्छे पौडी खेल्न नआउने कुरै भएन है।
कुरै भएन नि हो नि। समुद्र त हामी वरपर के अरे, समुद्र भन्दा चाहिँ फेवाताल वरपर गर्ने मान्छे हामी होइन।
त्यही त, एक्ज्याक्टली हो। गरियो, बच्चामा गरियो, बच्चामै गरियो कि त्यहाँ पनि भएन।
हो नि, हो हो।
जस वेट गर्दा गर्दा भएन। कति इलिगल बाटो गरेर अस्ट्रेलिया जाऊँ भन्ने पनि भएको थियो
इलिगल गरेर अस्ट्रेलिया?
त्यो बेला, 10 वर्ष अगाडि होला लगभग।
अँ अँ
अनि त्यो पनि भएन। अनि हाम्रो भान्जी थिइन् कि पूजा, अनि दिदीकै थ्रुबाट थाहा पाएपछि ल माल्टा एप्लाई गर्नु पर्ला भनेर पोखरादेखि काठमाडौँ आएँ।
ए पूजा छेत्री?
अँ, पूजा थापा छेत्री भान्जी हुन् नि त।
ए अँ, उता लेक साइडको।
हजुर
अँ यार पूजा मेरो साथीहरू, पूजा वहीँ पोखरादेखिकै। मैले पूजालाई पोखराबाट चिन्थेँ, हाम्रो सँगै हो कि एसएलसी ब्याच हामी सँगै हो।
हो। अँ, त्यो
पूजाको र मेरो 2066को। अँ
66, म 65मा यसो।
हो दाइ रहेछ त्यसो भए। कुनबाट थियो एसएलसी?
स्कुल जनप्रिय सिमल चोरको।
ओके ओके अँ अनि
काठमाडौँमा आएर एप्लाई गरियो के अरे व्हाइट बल भन्ने मेन पावरबाट। अनि लगभग 6देखि 8 महिनाभित्रमा पनि भिजा आयो।
हो
त्यसपछि आइयो, माल्टा आइयो। माल्टा आएपछि लगभग 7-8 महिना कामै पाइएन।
हो त्यो बेला है।
एकदमै गाह्रो भएको थियो। 10-12 लाख तिरेर आएको है, ब्याङ्कबाट लोनबाट पनि आएको।
अँ
अनि ब्याज बढायो बढायो है, 8 महिनै भयो होला।
हो
अनि त्यसपछि 8 महिनापछि काम पाएको पनि त्यही दिनको 3 घन्टा 4 घन्टा, अब खाना लाउन नै पुग्दैन नि त त्यसरी।
हो हो।
अनि त्यसपछि त्यही ओजोमा चेन्ज गर्ने प्लानिङ बनाएँ।
अँ
अनि ओजोमा चाहिँ लिन्छु भन्यो। अनि मेरो जुन पुरानो कम्पनी छ स्टाफ सर्भिस माल्टा, उसले चाहिँ पैसा माग्यो क्या, तैँले टर्मिनेसन माग्ने भने पैसा तैँले तिर्नुपर्छ भन्यो।
अँ। ए अँ।
अब त्यो बेला झन् उल्टै त कामै नगरेर झन् लोनमाथि लोन भएको छ।
ओके।
अनि त्यो बेला ठ्याक्क एनआरएनए खुलेको थियो क्या, खुलेको थियो।
भर्खरै अँ।
अनि हामी हेल्प गर्छौँ यताउता, अनि कतिले गरेको भन्ने सुन्नमा आएको थियो। अनि मैले त्यसपछि कन्ट्याक्ट गरेँ, बाबु दाइलाई नि कन्ट्याक्ट गरेँ, भुवनलाई, रोशनलाई, सबैलाई गरेँ।
अँ। ए अँ।
कहीँबाट नि हेल्प आएन क्या मलाई त्यो बेला।
ए
617 युरो एक्ज्याक्ट अझै पनि याद छ कि त्यो पीडा भनेको ठ्याक्क थाहा हुन्छ कि 617 युरो मागेको थियो।
हो हो हो
अब आफूसँग अब खाने पैसा पनि छैन कि त्यो बेला।
हो।
अनि ठ्याक्क अब टर्मिनेसन चाहिँ गरिदियो, तर FS3 दिएन क्या।
अँ।
अब त मलाई 10-15 दिनमा त मैले अर्को कम्पनी खोजेर एप्लाई गरिसक्नुपर्छ।
हो।
अनि भाइटिकाको दिन थियो, अब मेरो लास्ट दिन भनेको थियो। अनि गएँ अफिसमा, फेरि फोन गरेँ मैले, सबैलाई फोन गरेँ है, मैले अघि जसको नाम सबैलाई फोन गरेँ, तर सबैजना रमाइलो गर्दै बस्नु भएको थियो कि मैले ब्याकग्राउन्ड म्युजिक सुनिरहेको छु होइन, हल्लाको यताउता।
अँ अँ।
एमसी तदेखि सेन्ट जोनमा थियो अफिस, त्यहाँ आउन 5 मिनट लाग्थेन होला, तर कोही पनि आइदिनु भएन। पछि मैले कतिजनासँग गएर अब पैसा मागेँ, नमस्ते गरेर भयो नि पैसा मागेँ। त्यसपछि मैले त्यहाँ पैसा तिरेर बल्ल बल्ल FS3 लिएर गएर म मन्डेमा गएर मैले एप्लाई गरेँ। त्यसो ओजोबाट।
ए
अनि बिस्तारै बिस्तारै त्यही बसमा गर्थेँ नि त, बिस्तारै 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 काम गर्दै गयो।
हो हो हो। बसमा भनेर फेरि भाडा उठाउने होइन फेरि होइन, बसमा काम गर्थ्यो भन्नाले पाटो जोगै सुनिलियो कि त्यति बेला एउटा मैले कुरा पनि निकालेको थियो, त्यही विषयलाई हो एकचोटि हाम्रो चर्काचर्की भएको पनि होइन।
एक्ज्याक्टली।
सुनिलले त यार सातो खाइदिने मान्छेहरूको त कहाँको।
यस्तो के अब त्यो मेरोमा भइसकेपछि फेरि नेक्स्ट टाइम मैले के पोस्ट देखेँ भन्दाखेरि चाहिँ हामी हेल्प गर्नेछौँ है, हामी गर्छौँ, हामीलाई सम्झिनुहोस् भन्ने बित्तिकै त्यो सहन सकिनँ कि त्यो हुन्छ नि त एकदम के, जसलाई नि उठ्थ्यो होला क्या त्यो ठाउँमा के।
हो हो, रगतभित्रैबाट उम्लेर आयो। हो।
हुन त अब पोख्ने तरिका आफ्नो हुन्छ होइन।
होइन यार, कस्तो यस्तो नि हो नि, जस्तो अघि तिमीले भन्यौ नि, सरी हामी तिमी तिमी नै भनेर गफ गऱ्यो होइन, मजा नि हुन्छ। त तिमी त भन्यो भने अझै बवाल मजा आउँथ्यो। अहिलेसम्म यहाँ कोही आउनु भएको छैन त भन्ने होइन, तर छिटै आउनुहुन्छ होइन। तिमी पनि अब हामी एउटै ब्याचको जस्तो भयो नि त होइन। सबलाई सर सर भन्दा भन्दै वाक्कै नि भरिन्छ कति ठाउँमा।
एक्ज्याक्टली।
अस्ति दुईजना कुणाल र विजयसँग मात्र मेरो तिमी भनेर चाहिँ कस्तो कन्भर्सेसन मजा हुन्छ कि कुरा गर्नु होइन। अनि साँच्चै मैले त्यो कुरा जोड्न खोजेको चाहिँ जस्तो तिहारमा त सबै रमाइलो गरेर बस्छन् नि यार, कसले चाहिँ सुनिलले फोन गर्छ र होइन हामी म्युजिक नबजाउँला भनेर त बस्दै बस्दैन नि। कति बेला अब समय त्यस्तो थियो होइन।
होइन यस्तो हो, त्योभन्दा लगभग मैले त्यो त अन्तिम अन्तिमतिरको कुरा हो नि त, मैले त फोन गर्न थालेको त लगभग त्योभन्दा 10-12 दिन अगाडिदेखि नै फोन गरेँ हो नि त। गएर अफिसमा गएर बोलिदिने पनि कोही भएन क्या।
सुनिलको गुनासो भनेको चाहिँ त्यही हो, त्यति बेला सपोर्ट गरिदिनु भएन।
एक्ज्याक्ट। अनि गएर बोलिदिएको भए, 4-5 जना गएर बोलिदिएको भए त्यो पैसा मैले तिर्नु पर्थेन क्या।
613 रुपियाँ।
पर्थेन क्या।
कोही नबोलिदिनाले चाहिँ त्यो पैसा हामीले पेड गर्नु पऱ्यो भन्ने कुरो भयो।
एक्ज्याक्टली। अनि अब काम नभएको त्यत्रो भइसक्यो, अब पुरा त्यो टेन्सन हुन्छ नि त, लोन बढी भएपछि घरबाट नि त्यस्तै प्रेसर आउँछ है।
हो। ए तिमी पहिला त ओजोबाट आएनौ नि त, पछि पो चेन्ज गर्यो त।
पछि ओजोमा चेन्ज गरेँ।
त्यो कम्पनी त्यस्तो भएर काम दिएन सुरुमा, नत्र ओजोले त प्रायः यार आउने सबैलाई सुरुमै हो नि काम त।
होइन कतिले नपाएको पनि छन्, देखेको छु मैले, धेरै नै देखेको छु।
त्यो पछिल्लो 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 क्रममा, तर त्यो बेला त ओजोमा त छ्याल ब्याल ओजो मात्र होइन सबैले दिन्थ्यो प्रायः त्यो बेला।
सुरु सुरुमा 18-19तिर त ओजोले दिएको हो काम।
हामी पनि आउने बेलामा प्रोफेक्स भन्ने एउटा कम्पनी थियो बुझियोमा, त्योबाट आएको 4-5 दिनको दिनै पठाएको हामीलाई काममा। एकचोटि उहाँ होटलमा चेकिङ आएर 2-3 दिन चाहिँ घर राख्यो होइन, त्यो ब्लू पेपरै लिएर आइज भन्ने होटलले चाहिँ अझ प्लसको चेकिङ आउँदाखेरि होइन। तर ठ्याक्कै भोलिपल्टको अब उता अब त्यो बेला अपोइन्टमेन्ट सपोइन्टमेन्ट भन्ने थिएन, कम्पनीले सररै पठाइदियो डकुमेन्ट लिएर। अनि भोलिपल्ट ब्लू पेपर लिएर आयो, एक दिन मात्र बसियो कि आज बिहान चाहिँ इन्फर्म गऱ्यो भोलिबाट नआइज जुन दिनसम्म तिमीहरूको डकुमेन्ट हुँदैन भन्यो। कम्पनीले भोलि पठाइदियो, ब्लू पेपर आयो, अनि फोटो खिचेर कम्पनी पठाइने बित्तिकै पर्सिबाट फेरि होटलले फोन गरेर बोलायो। अब चाप त्यस्तो थियो नि त त्यो बेला त कामको त बस्नै पर्थेन नि। ए ठिक ठिक यार, त्यही भएर त्यो बेला एकचोटि चाहिँ यार म्यासेन्जरमा नि सुन्थेँ मैले कति झैझगडाहरू होइन।
धेरै नै भयो झगडा चाहिँ, धेरै नै भयो। त्यो खप्नै नसक्ने कि रिसैकै खप्न नसक्ने, पोस्ट आहा क्या झन् फेसबुक खोल्यो त्यही पोस्ट हेल्प गर्नेछु, त्यही भएर नि क्या त्यो हेल्प पाएको भए त एप्रिसिएट गरिन्थ्यो नि त होइन, तर आएर ट्राई गरिदिएको भए पनि एप्रिसिएट गरिन्थ्यो।
ठिक छ। हो हो हो।
हो त्यो बेला सन्देश केसी दाइले चाहिँ एटलिस्ट गाडीमा ओहोरदोहोर गराउने काम चाहिँ गर्नुभएको थियो होइन, त्यो चाहिँ त्यसको लागि पनि thank you भन्छु यहाँबाट है, गर्नुभएको हो त्यो बेला चाहिँ।
हो। हाम्रो सन्देश केसी। हो,
तर गएर अफिसमा बोलिदिएर यताउता तैँले किन तिर्नुपर्ने त पैसा यो किन भनेर चाहिँ यसो बोलिदिएको भए चाहिँ सायद
अझै बेटर हुन्थ्यो।
तिर्नै पर्थेन क्या त्यो।
हो यार, के अरे त्यही त यार, पोखराको मान्छे हाम्रो स्वभावै त्यस्तो अलिकति झनक झुनुक होइन, सहन नसक्ने, कसैको दुःख दुःख नि सहन नसक्ने, कसैले भनौँ न यसले दुई हान्यो भने एक त मैले दह्रो हान्छु भन्ने टाइपको हुन्छ नि त, तर पछि हट्ने चाहिँ त्यस्तो भन्दा गलत अर्थ होला, त्यस्तो त हुँदैन, झगडाबाट टाढै बस्नुपर्छ सकभर होइन।
हुन्छ, हजुर, एक्ज्याक्टली।
त्यहीँ माथि विदेशमा छौँ, कसलाई नै के नै हुने हो यार झगडा गरेर होइन, रिसले कसैलाई पनि राम्रो काम त गर्दै गर्दैन।
झगडा त्यही त भइरहेछ माल्टामा यो अहिले नि धेरै।
अँ यार यो अहिलेको त के कुरा गर्ने
किन भन्दाखेरि चाहिँ समाज धेरै खुल्यो कि
हो यार।
यो सानो कन्ट्रीमा समाज यति धेरै समाज छ कि मलाई नाम पनि याद छैन राम्रोसँग कति समाज।
अँ
नेपालको 77वटा जिल्लाको अब समाज खोलेर काम छ त्यहाँ, एउटा भए इनफ हो नि।
छँदै छैन नि, त्यही भने एनआरएन नै इनफ हो क्या हाम्रो लागि त होइन।
अनि आफै आफै झगडा गर्ने कारण चाहिँ त्यही हो कि समाज बढी भएर हो कि।
मलाई यार हाम्रो रोशन सरले, उहाँ पनि पोखराकै होइन, उहाँले चाहिँ कस्तो राम्रो कुरा गर्नुभएको थियो।
उम्, उम्,
फर्स्ट पोडकास्ट नै उहाँसँग गरेको थिएँ मैले होइन।
अँ,
कस्तो कुरा मिठो कुरा के निकाल्नु भएको थियो भने त्यसले गर्दा चाहिँ कति कुरामा अब ऊ त हाम्रो रोशन सर त एनआरएनमा पनि उठ्नु भएको नि त होइन।
अँ,
अनि हाम्रो फेरि नेपालीहरूको बानी कस्तो छ भने पोखराबाट उठ्यो भने हामी पोखरेलीले सबैले उसलाई दिने, राम्रो होस् या नहोस् उसलाई दिने भन्ने चलन हुन्छ नि त होइन।
अँ,
जस्तो अब त्यो जातीयवादमा जाँदा पनि अब जातीय त्यो हेर्दा अब जस्तो गुरुङबाट कोही उठ्यो अथवा तामाङबाट कोही उठ्यो भने तामाङ समाजको मेम्बरले सबै, not only Tamang होइन, कुनै पनि किराँत राई जोसुकै होस् एउटा उठ्यो भने त्यो समाजकोले त्यसले मान्छे त्यो राम्रो होस् या नहोस् होइन, तर अर्को उसैको प्रतिपक्षमा उठेको अर्कोलाई त असर गर्यो नि त होइन।
उम्, अँ, हो
यो कुरा चाहिँ यो समाजले चाहिँ मैले देखेको चाहिँ यो कुरामा चाहिँ प्रत्यक्ष रूपमा असर चाहिँ गरेको छ होइन। जस्तो त्यो जसलाई पनि हुन्छ यार आफ्नो नै होइन, आफ्नै ठाउँमा पनि हामीले वडा अध्यक्ष पनि मेरो साथीको अङ्कल उठ्नुभयो, त्यो चाहिँ नराम्रै नियतको मान्छे रहेछ भने पनि साथीको कारणले पनि हालिदिनु पर्ने हुन्छ कि भोट होइन।
हो हो,
हो यस्ता यस्तै कुरा यो नातावाद, किर्तावाद, जातीयवाद होइन, यसले चाहिँ असर गर्छ कि त्यो कुराहरू।
अँ,
र अब हाम्रो माल्टा सानो छ होइन, नर्मली भन्नुपर्दा पोखरा जत्रै भनौँ न, एक हिसाबले भन्नुपर्दा होइन, काठमाडौँ जत्रो छैन होला अब होइन।
अँ। पोखरा जत्रो पनि छैन पोखरा त धेरै सानो छ, पोखरा ठुलो छ नि।
पोखरामा पोखरा ठुलो छ, अझै जनसङ्ख्याको हिसाबले पनि पोखरामा अझै ठुलो धेरै होलान् मान्छे होइन,
अँ, होइन मैले हेर्दा नि धेरै थियो, एरिया हेर्दा नि थियो, बढी नै छ, धेरै ठुलो छ।
पोखराको होइन। अनि त्यस्तो ठाउँमा यार यो अब हामी नेपाली कति छौँ र 8-10 जना, अहिले यो पछिल्लो क्रममा धेरै भए त्यो 8-10 जना हजारै होला होइन। त्यति बेला अब त्यो समाज खोल्ने बेला स्टार्ट हुने त्यति पनि थिएनौँ कि हामी होइन।
उम्, उम्, हो,
म त एउटा राम्रो एक्सपिरियन्स कस्तो छ भने मेरो एउटा साथी लेडिज साथी होइन, तिनीहरूको एउटा नाम नलिउँ होइन, त्यस्तै के उनीहरूको कम्युनिटी बन्यो, समाजै हो जस्तो लाग्छ होइन।
अँ, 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 अँ,
हामी बसेर यत्तिकै रमाइलो गरिरहेको बेलामा फोन आयो, नानी कता छौ? यस्तो यता छु, तिमी तुरुन्त यहाँ आउनु पऱ्यो, महिला कोटामा चाहिँ तिमी हुन पऱ्यो होइन।
अँ, हुनु
अनि गएँ, गाडी बुक गरेर गएँ, आएँ, पछि प्रोग्राम भए आएँ, खाता सादा लाएर होइन, माला साला। अनि महिला उपाध्यक्ष कि यस्तै केमा राख्दै रहेछन्, उसलाई त्यो पोस्टको बारेमा पनि थाहा छैन होइन, त्यो समाजले अथवा त्यो संस्थाले के काम गर्छ पनि थाहा छैन।
अँ, अँ,
दाइहरूको रिक्वेस्ट गरिदिएँ, मैले त भइदिएँ भन्ने, त्यस्तो भन्ने छन् यहाँ मान्छे होइन।
हो त्यही त हो त्यो मलाई पनि थाहा यो कुरा त।
12जना मिलेर समाज खोल्छ यहाँ होइन।
अँ।
सकभर अब हाम्रो रिक्वेस्ट त्यही नै हो, सकभर त्यस्तो काम नगरौँ होइन। अब भनौँ न सानो छ ठाउँ, एनआरएनलाई नै काम गरौँ न हामीले, दसैँ प्रोग्राम एनआरएनले गरोस्।
इभन ल अब भरत होइन, तिमीलाई कस्तो लाग्छ भन्दाखेरि यो के अरे राजनीतिक के एमाले काङ्ग्रेस यो राम्रो हो यहाँ खोलेको।
यार मेरो नजरमा हाम्रो दिनेश सर, हाम्रो नेपाली समाज सोसाइटीको अध्यक्ष सरले के भन्नुभएको थियो त्यहीँ बसेर, जुन भातृ सङ्गठन भन्छ त्यस्तोलाई, विदेशमा आएर जसले त्यो खोल्छ नि त्यो त मरेतुल्य हो कि के एउटा शब्द युज गर्नुभएको थियो कि त्यो मान्छे त मेरो लागि मरेतुल्य जस्तै हो, यस्तै के शब्द युज गर्नुभएको थियो, मेरो लागि पनि त्यही मैले पछि बुझेँ त्यो होइन।
उम्, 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 अँ, मलाई पनि मन पर्दैन कि अब अहिले भर्खरै अस्ति भर्खरै माओवादी खुल्यो माल्टामा, खुलिसक्यो, माओवादी खुलिसक्यो।
यार यहाँ है उसले है ओहो
कि राम्रो हो त्यो अब भोलि पर्सि फेरि फोरम खोल्लान् रे, मधेस खोल्लान् रे होइन।
त्यही भने यार, त्यही भने होइन। राजनीति गर्ने भने नेपालमा युवाको खतरा खाँचो छ कि, उहाँ जानुहोस् भन्छु म त होइन।
अँ, आस्था राख्नु राम्रो हो होइन, ठिक छ, आफ्नो मनपर्छ ओके सपोर्ट गर्न पाइयो, तर यहाँ विदेशमा आएर पनि त त्यही कारणले पनि कति झगडा भएको देखेको छु क्या मैले, लडा लडै गरेर रगतै रगत, उहाँ मेन मान्छेहरूलाई मतलब छैन है।
हो राजनीति कति नि कति ल बोलचाल छैन यहाँ मान्छेको हो भने हेर न यहाँ हेर ए।
त्यो राजनीतिक दल राम्रो हुन्थ्यो भने हामी विदेश आउनु पर्थ्यो यसरी।
म त त्यही नि सब के भन्छु भने कोही पनि त्यस्तो मान्छे हुनुहुन्छ मलाई राजनीतिमा मेरो एकदम इन्ट्रेस्ट छ भन्नुहुन्छ भने चाहिँ टिकट बरु म मेरो व्यक्तिगत तर्फबाट काटिदिन्छु, नेपाल जानुहोस् तपाईँ भनिदिन्छु म त।
उम्,
टिकट काट्ने पैसा छैन भने पनि बरु उतै गएर राजनीति गर्छु भन्नु, त्यतिसम्मको सपोर्ट गरिदिन्छु म यदि त्यस्तो मान्छे।
अँ, त्यही त,
तर त्यो त बिल्कुलै खराब कुरा हो त्यो।
त्यही त,
विदेश आएर राजनीति गर्नु नै होइन, राजनीति गर्छु अथवा त्यो भातृ सङ्गठन खोल्छु भन्ने नै एकदमै त्यो नाजायज होइन। त्यो दिनेश सरले भने जस्तै त्यो एकदमै त्यो तुच्छ चाहिँ काम हो त्यो होइन।
उम्, अँ, त्यही त।
ठिक छ यार, पोखरा अहिले त हरिप राम्रो भएको छ। कहिले गएको थियो लास्ट टाइम पोखरा?
2022मा।
अँ यार, म टिकटकहरू हेरेको थिएँ मैले तिम्रो यार।
भयो 1.5 वर्ष पुग्यो गएको।
हो, 20 म नि गएको 22 21मा यार, म लास्ट टाइम गएको त म गएर आइसकेको गएँ।
नेपाल टेक्दै मजा आउने कि ट्याक्क त्रिभुवन विमानस्थलमा ल्यान्ड हुने बित्तिकै होइन मजा।
हो, मलाई एकचोटि राम्रो एक्सपिरियन्स के छ म तिमीलाई सुनाउँछु होइन। म घुम्न गएको थिएँ नेपाल हुँदाखेरि, दुबई आएको थियौँ होइन। पहिला थाइल्यान्ड गयौँ, थाइल्यान्ड फेरि ब्याक भएर सेम डे नै काठमाडौँबाट दुबई होइन।
उम्, अँ,
दुबई आएर जब म अब दुबईको त्यो गर्मी होइन, अब जस बेलुका कि दिउँसो 4-5 बजे कति बजीको काठमाडौँमा ल्यान्ड थियो होइन।
उम्,
भित्रको भन्दा भित्र अब फ्लाइटभित्र यत्तिकै पनि चिसो हुन्छ नि त मौसम होइन, I mean त्यो एयर।
अँ,
बाहिर निक्लिँदा त्योभन्दा स्वच्छ हावा होइन, चिसो, त्यो त्यसले हानेको कि मलाई त।
अँ,
मान्छे त्यसै त्यो ढोक गर्दैनन् कि त्यहाँ झरिसकेपछि कति मान्छेको आउँछ नि फेसबुकमा, ढोकै गर्छन् नि झरिसकेपछि होइन।
हो।
त्यो यार मलाई पनि त्यस्तै फिल भएको थियो कि यार यत्तिकै मान्छेले त होइन भुइँमा नढोक्दा रहेछन् भन्ने चाहिँ अब त्यति बेला के भने नाटक गर्छ विदेश आएर यहाँ ढोक यस्तो गर्छ जस्तो लाग्थ्यो होइन।
उम्, उम्।
तर त्यो बेला मैले एकदमै फिल गरेको त्यो हावापानी नै छुट्टै छ कि सुन्दर छ हो होइन।
देश त्यति सुन्दर छ होइन, चलाउने मान्छे चाहिँ खत्तम भएर त हो नि।
अहिले भर्खरै देखेन मिम बनिरहेको छ नि अहिले त्यो नागढुङ्गाको टनेलमा
ए अँ, देखाएको थिएँ अँ।
राजा के अरे राजाको सिंहासन, यिनीहरूलाई राजाको जस्तो सिंहासन टनेलमा पनि चाहिने भनेर रेड कार्पेट सोफा होइन।
अँ, देखाएको थिएँ मैले अँ, फोटो देखाएको थिएँ। उम्,
त्यस्तै त्यस्तै कारणले यार हामीलाई हामी विदेश हिँड्नु पऱ्यो। अब तिनीहरूलाई पनि दोष नदिउँ, हामी आफै हौँ, हामी आफै गधा हौँ।
अँ,
त्यो उहाँ पनि अब भोट राम्रोसँग जान्ने मान्छेलाई होइन, अब अहिले राम्रो गर्छु भनेर जाने मान्छेले हालिदिएको भए हुन्थ्यो नि त नि होइन, राम्रो गर्छु भन्ने मान्छेहरू।
उम्। योपालि त मैले त स्वतन्त्रलाई एकचोटि ट्राई दिउँ भनेर चाहिँ गरे पनि हो कोसिस, चिनेको अब घरमा होइन मम्मी बाबाहरूलाई लिएर भोटको कम्पिटिसन भएको राम्रै हो जे होस्, जित्न एमाले जितिहाल्यो तर भोटले चाहिँ जस टक्कर टक्करमै गयो स्वतन्त्रसँग।
हो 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 यार, मलाई त के के गऱ्यो भने त्यहाँ पोखराको त यार त्यस्तो राम्रो पनि छैन नि यार। त्यो एकचोटि मिम बनाएको थियो बालेन सर, बालेनसँग चाहिँ काठमाडौँमा के प्रोग्राममा जाँदाखेरि ठ्याक्क बालेन र पोखराको मेयर चाहिँ हाम्रो के अरे पोखराको मेयरको नाम धनराज आचार्य, उहाँ दुईजना चाहिँ साइडमा बस्नु भएको रहेछ।
धनराज आचार्य। उम्,
पानीको बोतल सबैलाई दियो मिनरल वाटर होइन।
उम्,
धनराज आचार्यले पानीको बोतल खोलेर बोतलको त्यो ढक्कन अथवा त्यो पानीको माथि लगाएको प्लास्टिक हुँदैन ऱ्याप गरेको, त्यो खोलेर त्यहीँ फालिदिनु भयो कि।
उम्, अँ, अँ, अँ,
बालेन सरले चाहिँ त्यो खोलेर कोटको गोजीमा हालेको थियो। त्यति भिडियो कताबाट उस गर्थ्यो, त्यति कति भाइरल भएको थियो होइन।
अँ, अनि त्यो नि ठिकै हो, सोच्नु पऱ्यो नि त धेरै कुरा त्यस्तो पोस्टमा बसिसकेको मान्छेले।
त्यति हो नि हो नि हो नि। अब सहर बनाउँछु भनेर हिँडेको मान्छे त होइन, अनि पोखरालाई त्यति दुःख गर्नै पर्दैन कि पोखरा बनाउँछु राम्रोसँग चिन्छ नि ह्याङ्जाको हामी।
अपिल त्रिपाठी चिन्छौ नि होइन? उसले त धेरै राम्रो गरे नि त अहिले यस पोखरामा चाहिँ धनराजलाई पनि डाइरेक्ट क्वेसन गर्छ नि त उसले गएर होइन।
एकताका त सेकेन्ड रवि लामिछाने जस्तै भएको थियो नि, यता काठमाडौँमा रवि लामिछाने, पोखरामा अहिले पनि खत्रै थर्काउने त्यो निडर के मान्छे त्रिपाठी।
अँ अँ के कोहीसँग डराउँदैन के, कति कुराहरू सल्भ गरे नि उसले पोखराको धेरै कुराहरू। मान्छेहरू अहिले डराउँछन् के इलिगल काम गर्न भनेपछि अपिल त्रिपाठी आएर चेक गर्छ कतैबाट क्यामेराले खिचेको कि, एकदम डराउँछन् के।
हो डर हो, बिजुली बत्तीको कुरा नहोस्, पानीको कुरामा किन नहोस् होइन।
अँ,
सरकारी कारले त धजिया उडाइदिएछ उसले त, मालपोतदेखि होइन जतातता सिडिओलाई त छोड्दैन उसले।
एकदम एकदम सबैतिर। अँ
अनि होइन उसँग राम्रो चिनजान यसरी बस्ने यस्तो त छैन, जस उता ह्याङ्जाको भएको भएर पेनमा आउँदाखेरि हामी कहिले कहिले अब त्यो बेला त्यस्तो मतलब नै हुन्थेन नि, अहिले पनि त यस्तै छन् ऊ होइन लुरे, पहिला झनै लुरे थिए, त्यस्तो उस नजिक नभए नि अब चिन्नु किन नचिने अहिले सबै पोखराले के अरे नेपालले चिन्छ अहिले अपिल त्रिपाठीलाई हामीले नचिने त कुरै भएन।
अँ अँ। नेपालले चिन्छ, नेपालले चिन्छ।
त्यही त नि, पोखरालाई त्यस्तो दुःख नि गर्नु पर्दैन कि बालेन जतिको मान्छे त्यहाँ हुन्थ्यो भने त पोखरा खतरा भन्थ्यो कि होइन, बाटो आफैमा त्यस्तो सफा सुन्दर
अँ राम्रो छ, अँ। त्यस बाटोहरू त अलिअलि चाक्लो भएको छ के अरे
हो, धेरै धेरै चाक्लो भएको छ नि अहिले त बाटोहरू।
लेक साइडको बाटोहरू।
लेक साइडमा लाइट बाटो, अनि यता लेखनाथतिरको बाटो भयो, माथि ह्याङ्जा घट्टे खोलाको बाटोहरू सबै एकदमै राम्रो बनाएको छ नि यार।
उम्, अँ
जिरोबाट माथिको बाटो हेर न, 6 लेनको बाटो होइन।
अँ, जिरोको।
अनि व्यवस्थित पनि कति राम्रो व्यवस्थित भएको छ नि त होइन, लेक साइडतिर होइन, पछाडि फुटवाकदेखि अब रेस्टुरेन्टहरू गर्नेहरूलाई पनि राम्रो भएको छ यार।
अँ, पोखरा त बेस्ट भइहाल्यो नि।
तालपारी गयो?
को गहो त्यो जङ्गलै अब कति हिँड्यो बच्चैदेखि।
तालपारी होइन, I mean Talpari त पारी भइहाल्यो, त्यहाँ तालपारी रेस्टुरेन्ट खोलेको नि एउटा
अँ, मलाई त अहिले त नाम पनि याद छैनन्।
है। ठिक छ
कतिले सोध्छन् होइन पोखराको मान्छेहरू भेट हुन्छ यहीँ, अनि उनीहरूले यो थाहा छ यो थाहा छ भन्छन्।
हो
अब गए पनि अब नेपालमा गयो नि त्यही 1-1.5 महिना 2 महिना बस्ने हो, सबैतिर जान भ्याइँदैन, अनि यादै छैन कि त्यो नामहरू त सबै बिर्सिसक्यो क्या।
अनि बिर्सियो 5, 6, 7 वर्ष हुन लागिसक्यो नि। के अरे कस्तो भइरहेछ त माल्टामा बस्या अहिले? ओजोमै छौ कि डाइरेक्ट? ए डाइरेक्ट भयो कि है?
अहिले भर्खरै डाइरेक्ट भयो क्या अप्रिलदेखि 1देखि 15 दिन भयो काम गरेँ।
ए अँ अँ हो
3 महिना कामै नगरी बसेँ फेरि पनि।
अँ।
माल्टामा त अब यो 6 वर्षको हिसाबमा त 2 वर्ष त कामै नगरी बस्यो होला क्या।
सही हो यो।
अनि साँच्चै हो कि 2 वर्षै पुग्यो होला कामै नगरेको कि।
हो के अरे अहिले अब नर्मल्ली हामी माल्टामै छौँ नि त होइन, अब म्याक्सिमम् यहाँ हामी जति पनि मसँग पडकास्टमा हुनुहुन्छ सबैसँग माल्टाकै विषयलाई नै लिएर गफ गर्छौँ, यही समाज होइन, एनआरएन होइन। अनि ठ्याक्क त्यति बेला 2021मा केटाहरू पनि हाम्रो चुनाव हुने ताकै होइन, तिम्रो त्यो डिस्कस परे पनि त्यही बेलाको कुरा त्यो भयो। त्यो बेला जस सुनसान थियो, रमाइलो थियो माल्टा थोरै होइन। अहिले के अब 2018मा हामी कम थियौँ मान्छे, 100को हाराहारी थियौँ होइन, जहाँसम्म लाग्छ 700-800 भन्दा धेरै पनि थिएनौँ। अब अहिले त 1000, 7-8 हजार होइन। अस्ति रोशन सरले त 12,000को आकलन गरेको छु मैले भन्नुभएको थियो।
तर कति गयो होला नि पोर्चुगल, स्पेन।
गए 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 धेरै गयो नि, धेरै गयो अहिले पछिल्लो क्रममा। त्यो परिवर्तन के देख्छौ माल्टामा तिमीले झट्ट हेर्दाखेरिको परिवर्तन चाहिँ?
परिवर्तन त के देख्नु, झन् उसहरू के अब केसहरू बढी, नेपालीले यस्तो गर्यो होइन।
विकृति हो हो,
अब अस्ति भर्खर एकजना बाटोमा हिँडेको बुढीलाई पनि लुटपाट गर्न खोज्यो अरे नेपालीले।
कहाँको कुरा यो?
बुझिबा एरियाकै हो सायद, धेरै अगाडि सुने, सुन्न त 5, 6, 7 महिना अगाडि होला।
हो यार, हो
अनि जेलमा छ भन्ने सुन्नमा आएको थियो।
है,
धेरै मान्छे धेरै भएपछि त्यही त हो नि।
त्यही त त्यही त त्यही अब ला मरेको
चेन्जेस त अब समाज धेरै देख्न पाइयो, जातीय समाज, अब क्षेत्रीय समाज होइन, ठाउँ ठाउँको सबै छ, जातले पनि खोल्या छ, ठाउँले पनि खोल्या छ।
हो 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 हो, के अरे राप्ती समाज रे, सुदूरपश्चिम रे,
अब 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 बिस्तारै टोल पनि खोल्छन् जस्तो लाग्छ कि त्यो एउटा सानो टोल हुन्छ नि, 10-12 जना घरको टोल हुन्छ नि।
बिस्तारै हो। पोखरा समाज खुल्यो बाइचान्स उदाहरणको लागि खुल्यो, अनि तिम्रो मेरो चित्त बुझेन भने तिमीले तल बिरौटा खोलिदिन्छौ, म माथि सिम्बानी बगर खोलिदिन्छु।
हो। त्यस्तै हुन अलिक बेर बेर लाग्दैन।
त्यस्तै होइन, कम्युनिटी हुन्छ नि उयो। अब एनआरएनए त खास एउटा सिङ्गो हो नि त होइन, तर त्यहीभित्र पनि त कम्युनिटी छुट्टै छ नि त।
अँ,
यो एउटा यो प्यानलको, यो एउटा प्यानलको, अथवा यो जातिको, यो त्यो ठाउँको पनि भनेर छ नि त एनआरएनमा होइन।
धेरै भयो क्या। अँ,
काम गर्न गाह्रो हुन्छ मान्छेले त्यस्तो भइसकेपछि। एनिवे ठिकै छ यार। ब्यान्डको चाहिँ कसरी आयो यार? अस्ति हाम्रो विजयसँग नि कुरा भएको थियो होइन, सुन्यो होला विजयको कुराहरू।
उम्, अँ,
फर्स्ट ब्यान्ड त अब चाहिँ जस्तो भयो नि विजयहरूकै भयो होइन, सेकेन्ड हाम्रो एनएसएम, थर्डमा चाहिँ श्री पाँच।
अँ, उम्।
के छ अर्को पनि खोल्ला ब्यान्ड, खोल्न सक्ने सम्भावना कतिको देखेछौ?
अब ट्यालेन्ट मान्छे आयो भने खोल्लान् होइन, अब नखोल भन्न नि मिल्दैन, राम्रो हो खोलेको आफ्नो।
समाज पनि त्यस्तै भएको कि जस्तो मान्छु कि मैले त।
त्यस्तो होइन, समाजले त अब यस्तो कला भन्नु र त्यो समाज भन्नु त छुट्टै भयो क्या, छुट्टै पार्टै छुट्टै भयो नि।
छुट्टै हो, त्यो नि हो। तर यस्तो नि हो नि यार, जस्तो छ एउटा ब्यान्ड होइन, धेरै पनि त भएर के काम। अब अस्ति हेर न, अस्तिकै प्रोग्राममा त्यो बेला दुइटा मात्र हुन्थ्यो भने यो कुरा आउँथेन नि त।
उम्, उम्,
एउटाले बजाउन दिएन, टाइम पुगेन होइन।
अँ,
अब टाइमकोदेखि त हरेक कुराहरू अब अहिले कुनै अर्गनाइजरले प्रोग्राम गऱ्यो भने तिनवटा ब्यान्डसँग मिटिङ बस्नु पऱ्यो होइन।
अँ,
फर्स्टमा कसलाई गाउन दिने, सेकेन्डमा कसलाई गाउन दिने, थर्डमा कसले गाउने, त्यही कुरामा पनि विवाद हुँदो रहेछ फेरि होइन।
अँ। हुन्छ, सिङ्गर पनि चार पाँचजना भयो भने त्यहाँ विवाद हुन्छ होइन, मिलेर जाने कुरो मिल्न सक्ने र नमिल्न सक्नेमा फरक पर्ने कुरा हो क्या त्यो त।
हो हो।
अब मैले त यो भाइहरू चाहिँ के भयो भन्दाखेरि एउटा टिकटक आएको थियो, अनि एकजनाले गीत गाइरहेको थियो त्यसमा, अनि त्यो भाइले चाहिँ हाम्रो जुन कलाकार भाइ छ एकजना भाइले चाहिँ कमेन्ट लेखाएको थियो क्या, हामी नि पर्फर्म गर्न मिल्छ समथिङ के, कसैले रिप्लाई गरेन।
ए
अनि मैले हेरेँ, अनि जस भिडियो हेर्दा राम्रो बजाउँदो रहेछ, अनि मेसेज गरेँ, कुरा गरेँ, अनि उनीहरूकै घरमा गएर पनि गीत सुनेँ, राम्रो लाग्यो है।
कसको कुरा गर्दैछौ अहिले?
हाम्रो श्री पाँचको भाइहरू छन् नि जुन अहिले, अनि कुबेर कोइराला, करण कार्की होइन, हामी भएर गयौँ। यस्तो मिठो गाउने क्या भाइको स्वर पनि लास्ट मन पऱ्यो। अर्को हाम्रो क्याजो नानी भाइ पवन, एकदम राम्रो लाग्यो। अनि त्यसपछि ल स्टार्ट गर्ने भन्ने कुरा गरेपछि नाम पनि छलफल गरियो, भाइहरूले चाहिँ ल श्री पाँच राख्ने है।
खतरा नाम हो कि यो त। मैले यो कुरा चाहिँ निकाल्न खोजेको थिएँ होइन, सो भ्याट्टै नभनेको मैले अघि ब्यान्डको मात्र भनेँ नि त मैले होइन।
अँ, उम्, उम्। अब मलाई फेरि राजावादी भनौँ न, अब मनपर्छ क्या होइन।
हो हो हो,
अनि श्री पाँच भन्दा ल हुन्छ, यो त बेस्ट हुन्छ।
खतरा हो कि त्यो।
अँ, अँ, राम्रो।
अनि त्यहाँमाथि लोगो पनि कस्तो होइन, श्री पाँच भनेर राम्रो छ तिमीहरूको यार। नामै नाम नै युनिक छ कि त्यो खासमा।
अँ, युनिक छ, त्यही त सबैले भन्छन् युनिक छ। अब त्यही त कोसिस जारी छ राम्रो राम्रो दिनलाई। अब सुरु सुरुमा अब कहाँ बजाउनु त नि, अब ल भयो टिम त भयो, कहाँ बजाउनु भन्दाखेरि अब हाम्रो रोयल दरबार उदय श्रेष्ठ दाईसँग कुरा गरेँ, अनि दाईले नि हुन्छ नि भाइ किन हुँदैन, गर्नुपर्छ भनेपछि त्यहाँबाट स्टार्ट गरियो, राम्रो भयो, सक्सेस भयो।
हो ए अँ मैले हेरेँ। हो हो हो
त्यसपछि अरू रेस्टुरेन्टबाट पनि बोलाउनु थाल्नुभयो।
हो हो
अनि हाम्रो यता नमस्ते माल्टा एमसी दाको त्यहाँ गरियो।
अँ अँ अँ
त्यसपछि काठमाडौँ कसिना ओपनिङमै गरियो त्यहाँ पनि है।
अँ अस्ति हो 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 हो
अनि अब गर्न बाँकी भने हिमालयनमा भयो, डिएस राणा दाईले बोलाइराख्नु भएको थियो, दाईको अब कहिले उस हुन्छ, अब भाइहरूको टाइम कहिले मिल्छ त्यसपछि चाहिँ गर्ने।
हो अँ। के गर्नु पऱ्यो भने सुनिलले मलाई केटाहरूको टक्क सुनिल त्यस भनौँ न अब फाउन्डरभन्दा फरक नपर्ला, कसरी बुझौँ मैले?
जे भने नि हुन्छ, अब कहिलेकाहीँ ताल पुऱ्याउने गीत पनि गाइन्छ होइन, अब मुड अनुसार।
ए गाउँछौ तिमीले गीत है? पहिला पहिला टिकटकमा त जस्तो जुस्सो त देख्थेँ मैले होइन।
कहिलेकाहीँ मुड अनुसार हो गाउनु मन लाग्ने पनि।
विजय आउने बेलामा त विजयले गिटार लिएर आएर रहेछन् होइन, टक्क स्टार्टिङ नै घर आँगन अनि साथी कस्तो राम्रो भएको थियो।
देखाएको थिएँ मैले।
अनि अन्तिममा पनि एउटा राम्रो गीत, पुरानो गीत गाएको थियो उसले होइन। भन्छ तिमीले पनि गायौ होइन गीत?
रेस्टुरेन्टमा चाहिँ गएको थिएँ मैले, काठमाडौँ कसिनामा गएको थिएँ।
ए
तर अब यसरी त्यो ठुलै प्रोग्राममा त एकताका मात्रै गएको होला सायद। को आउने बेला म नाम बिर्सिएँ, एमसी दाको कुलेज फुटबल ग्राउन्डमा हुँदाखेरि म र सागर, सागर जुन एनएमबीका भोकलिस्ट थियो नि त मेन,
ए हो र? हाम्रो
ऊ त अब जर्मनी गएको अरे होइन, दुईजना भएर गएको थियौँ एनएमबी रिप्रेजेन्ट गरेर।
ओके। ए त्यति बेला तिमी पनि थियौ त्यहाँ?
अब एनएमबी त हामी नै भयौँ नि सबै स्टार्ट गर्ने नै।
हो र? अस्ति विजयले त नाम लिएन नि त त्यसरी त,
विजयलाई अप्ठ्यारो लाग्यो होला।
यता श्री पाँचको।
सबैको हात हुन्छ क्या, not only विजय होइन, हात सबैको छ, फाउन्डर भनेर सबै नै हो क्या। किन
मलाई त कस्तो फिल भयो नि, मैले त्यति बेला फाउन्डर, अहिले मलाई अप्ठ्यारो लाग्यो कि त्यो भएर मैले फाउन्डरै भन्न मिल्छ भनेर सोधेको थियो भएर कि
उसले चाहिँ सपोर्ट गरे, धेरै नै गरे हो होइन विजयले, अहिले पनि गर्दैछन्।
विजयले। हो
अब त्यो बेला चाहिँ सफल, सागर, म होइन, विजय, हामी सबै एकै ठाउँमा बसेर लजिजमा तल लजिज दाले धेरै हेल्प गर्नुभएको थियो, बसेर गफ गरिन्थ्यो, त्यहाँबाट नि स्टार्ट हुँदै गएको, के गर्ने कसो गर्ने के गर्ने भनेर।
त्यही त यार, ठिक छ। एज अब भनौँ न फाउन्डरै भनौँ होइन, जस्तो सुरुमा अब कसैले रिप्लाई नगर्दा तिमीले रिप्लाई गरेर सबैलाई एकरूप बनाउनु नै ठुलो कुरा हो कि होइन।
हो हो
त्यो भनौँ न कला त सबैभित्र हुन्छ कोही न केही। अब अरू पनि अहिले कति देखिएछ नि त गिटारहरू बजाउने गीत गाउने आउनुहुन्छ नि टिकटकमा होइन, देखिन्छ, तर सबैको त्यो हिम्मत हुँदैन कि होइन, त्यो खुबी हुँदैन कि यार।
हो एकदम एकदम हो।
त्यो अर्गनाइज गर्नु यति ठुलो कुरा हो नि होइन, त्यो सबैलाई मिलाएर लिएर हिँड्नु नै बवाल कुरा हो मेरो लागि चाहिँ होइन।
हो।
जस्तो अब सुनिल भइहाल्यो आज मसँग, त्यसपछि भनौँ न अब नजिकको त नभनौँ, त्यसपछि अब श्री पाँचमा सेकेन्ड जोडिएको जस्तो त्यो कमेन्ट गर्ने भाइ होला अथवा नाम होइन, जो जसको नाम लेख्छौ तिनी सबैको मलाई फोटो पठाइदिन्छौ, हामीले बिचमा टक्क मिलाएर चाहिँ उनीहरू सबैको फोटो सबैलाई बोलाउन यहाँ पोसिबल नि भएन,
तर फेरि ग्रुप हामीले चाहिँ फोटो जस सिङ्गल सिङ्गल फोटो
ग्रुप परेन, सिङ्गल फोटो मात्रै। जस्तो सुनिल यहीँ भयो, सुनिलको परेन के अरे, सुनिल पछि चाहिँ नाम को को छौ अहिले, कतिजना छ मेम्बर टोटल
हाम्रो 6जना भयो अब।
विथ तिमी होइन? ल सेकेन्ड सुनिल पछि सेकेन्ड
करण कुबेर,
करण, करण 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 होइन बाबु, करण करण अनि करणको फोटो आयो तल होइन, कुबेर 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 के
करण कुबेर भयो, त्यसपछि हाम्रो कुबेर कोइराला, करण कार्की,
करण कार्की। करणले चाहिँ के गर्छन् खास?
करण पनि प्रमुख भनौँ न ब्यान्डको, manage गर्ने यताउता सबै।
I mean guitarist, vocalist, A manager?
उसले पनि म्यानेजरै भनौँ, अब उसले पनि गीत त गाउँछन् होइन, जस्ट एउटा चाँजो पाँचो नमिल्या भनौँ न, प्र्याक्टिसको लागि एउटा भर्खरै गाह्रो के, किन भन्दाखेरि ब्यान्डको सबै भाइहरू नयाँ, अनि काम अब त्यही त हो नि, अब कोही भाइ एकजना भाइ त स्टुडेन्टै छन् होइन, अब उसलाई पनि कति प्रब्लमहरू छ, अब त्यसैमाथि
करण हो, ए स्टुडेन्ट पनि छन्?
छ नि त स्टुडेन्ट भाइ, ड्रमर भाइ नै स्टुडेन्ट हो क्या,
ओके। ए अस्ति हान्ने हाम्रो
ड्रम हान्ने जस्तै हान्ने। अनि कृष्ण भयो, कृष्ण नेपाली भाइ मेन भोकलिस्ट भए,
करण करण कार्की, कुबेर कुबेर कोइराला, अनि त्यसपछि
कुबेर कोइराला, हाम्रो कृष्ण Nepali ऊ चाहिँ हाम्रो मेन भोकलिस्ट भए।
Krishna Krishna Nepali main vocalist, okay Krishna,
अनि अनि त्यसपछि हाम्रो विपेश चौधरी ऊ चाहिँ हाम्रो गिटारिस्ट भए।
Bipesh Chaudhary, okay,
अनि हाम्रो पवन कार्की चाहिँ ड्रमर।
Pawan Karki चाहिँ ड्रमर पछाडिको, ओके ओके ओके। त्यो अस्तिको प्रोग्राममा यार गीत धेरैले कम्प्लेन गर्नुभएको थियो, मेरो एकदम नजिकको मान्छे पनि त्यो दिन चाहिँ प्रोग्राममा हुनुहुन्थ्यो होइन।
अँ,
अनि अहिलेसम्म कुनै पनि प्रोग्राम माल्टाको एटेन्ड गर्नुभएको थिएन कि उहाँले होइन।
अँ,
त्यो बेला म आफूले होस्ट गर्ने होइन, र जाउँ न त नयाँ वर्ष भनेर उनीहरूको फ्यामिली सबै आउनुभएको थियो होइन।
उम्, अँ,
अब ब्यान्डको हो नि त खास त, अब कलाकार त कोही पनि थिएनन् खास त, ब्यान्डकै गीत सुन्नलाई हो नाचगान भन्दा पनि होइन।
अँ, अँ, अँ,
अनि श्री पाँचकोबाट चाहिँ स्टार्ट भएको फर्स्ट सङ कस्तो सम्बोधन भन्ने भयो कि उनीहरूले भनेको है मलाई त त्यो सुन्न नै पाएको थिइनँ त्यो दिनको त्यो गज्याङ मज्याङ होइन, त्यो प्रेसरले गर्दा।
उम्, उम्, अँ, अँ,
अनि त्यस्तो गीत पनि गाउँछ यार स्टार्टिङ गर्ने बेलामा होइन, सबै मान्छेहरू त्यहाँ झुम्न खोजिरहेछन्, सम्बोधन भनेर गीत गाएर त्यो मजा भएन भन्दै हुनुहुन्थ्यो कि।
अँ,
तिमीहरूले एकदमै विचार गर्नुपर्ने चाहिँ होइन गीत नै हो खास, गीतमा अब होइन।
उम्, होइन, त्यहाँ बेला भाइले के पनि भनेर गरेछ भन्दाखेरि चाहिँ जतिपय जतिजना नेपालीले ज्यान गुमाउनु भयो माल्टामा होइन, उसको यादमा चाहिँ मैले गाएको पनि भनेको थिएँ होइन।
हो
अनि अब कति ठाउँमा अब सधैँ एउटै गीत गाउने कुरा नि भन है, त्यसैमाथि प्र्याक्टिसको लागि टाइम मिलाउनु पऱ्यो सबैजनाले होइन, अब भन्ने बित्तिकै नै हुँदैन।
हो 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 हो
अब पहिला त्यही मैले भने नि अघि नै भिटेनको सोमा पनि के अरे गीतहरू जुधेर क्या अब म गाउँछु भन्ने उताबाट आएपछि हामीले त्यो कति हटाएको पनि थियौँ होइन।
हो हो
अनि त्यही भएर भाइहरूले अब गाउने भाइहरूले चाहिँ अब हामी यो गाउँछौँ अहिलेलाई, हाम्रो अरू गीतमा प्र्याक्टिस भएन, अहिले यो हुन्छ, किनभने अर्को एनएसएम अनि एनएमबीबाट चाहिँ नाच्ने गीत आउला नि त, उनीहरूले त्यो भनेको मलाई यो कुरा चाहिँ त्यो भन्थे, हामी चाहिँ यो गीत गाउँछौँ, त्यो कारणले होला। अब हो कतिले त अब मलाई कतिले मन पऱ्यो पनि भने है, अब कतिले मन परेन पनि भने, अब आफ्नो चोइस हो, त्यो सबैलाई एउटै चिज मनपर्छ भन्ने पनि छैन होइन।
हो हो। कस्तो भएछ भने झन् यो प्रोग्राम यस्तो प्रोग्रामहरूमा चाहिँ के हुँदो रहेछ भने मान्छेहरू अलिकति खाइसकेपछि ड्रङ्क भइसकेपछि होइन उनीहरूलाई अलिकति उफ्रिनै मन लाग्दो रहेछ कि।
अँ, अँ, उम्, अँ,
त्यो दिन अब हाम्रो एनएसएमको केटाहरूले पनि अब भनौँ न त्यो गीत त नराम्रो त होइन नि त, बवाल गीत हो नि होइन।
अँ, हो,
तर त्यो गीत कहाँ बसेर सुन्दा ठिक हुन्छ, टक्क साथीभाइहरू बसेर होइन, लाइक मेलोडीमा पोखरा होइन ओपन हाउसमा गयो टक्क त्यो टाइपको गीतहरू सुन्न मजा आउँछ।
अँ, अँ, हो, उम्, उम्,
अब तल प्याराडाइजमा गएर त्यो गीत सुन्न थाल्यो भने त साइको होइन त नि होइन, बिजिबीमा गएर त्यो गीत कहाँ सुनिन्छ त नि, सुनिन्न नि त, त्यहाँ गएपछि जुम जुम नै हुनुपर्छ नि त होइन।
अँ, अँ, हो,
हो यस्तै यस्तै टाइपले।
अँ,
अनि के अरे पोखराको भइसकेपछि होइन, तिमी मात्र छौ कि पोखराको अरू पनि हुनुहुन्छ हाम्रो केटाहरू त्यहाँ भाइहरू छैन होइन?
उम्, छैन।
तिमी भइसकेपछि अब चाहिँ के गर्नु पऱ्यो भने मेरो पर्सनल रिक्वेस्ट होइन यो चाहिँ, डिमोर्चाको गीत पनि एउटा दुइटा केटाहरूलाई डेन्जर प्र्याक्टिस गराउनु पऱ्यो कि डिमोर्चाको।
हुन्छ हुन्छ, कुन गीत भनेर मलाई टक्क मेसेज गरिदियो भने।
होइन तिमीलाई थाहा छैन डिमोर्चा?
त्यही त मैले अस्ति पनि प्रोग्राममै भनेको थिएँ त, मैले गीत सुनेँ भने त गीत मात्रै याद आउँछ।
ओके हो यार, अस्ति हाम्रो कुरा भएको थियो। डिमोर्चा भनेको चाहिँ हाम्रो पोखराको लोकल ब्यान्ड 90sको नेपथ्यहरू सँगसँगैको, त्यति हो अलिकति हाइलाइट आउनु भएन, तर अहिले खतरा, त्यही बेला खतरा हो नि गीतहरू खतरा खतरा छ नि उहाँहरूसँग होइन।
अँ, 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 अँ,
हामीलाई त त्यो अब त्यति बेलाको गीतहरू अहिले सुन्दा पनि मजा छ कि उहाँहरूको गीत त्यस्तै मजै आउने हुन्छ होइन।
अँ,
त्यो दुई तिनवटा चाहिँ केटाहरूलाई प्र्याक्टिस गराउनु पऱ्यो कि होइन।
हुन्छ, त्यही त, अँ,
मैले यही प्रोग्राम पनि विजयलाई पनि भनेको थिएँ हाम्रो केटाहरू, तर त्यो प्र्याक्टिस गर्ने टाइमै भएन, एकदम छोटो भयो।
उम्,
नेक्स्ट टाइममा चाहिँ उठाउँला भन्ने कुराहरू गर्नुभएको थियो। ठिकै छ यार। अनि कसरी म्यानेज गरिरहेको छौ यो सबै कुराहरू, जस्तो काम पनि हेर्नु पऱ्यो होइन, अब प्रोग्राम अहिले तिमीहरूले त लगभग 4-5वटा भइसक्यो नि त, रेस्टुरेन्ट नै 3-4वटा भइसक्यो, भिटेनको भयो, अस्तिकै प्रोग्राम भयो होइन।
उम्, अँ, भइसक्यो। त्यही त, भाइहरूले आफ्नो काम पनि छोडेका छन् होइन।
हो नि।
अब कुनै बेला अब म त अब त्यही 3 महिना त कामै नगरी बसेँ होइन, त्यो टाइममा त मैले धेरै नै टाइम दिएको।
हो हो हो
अब गाह्रो छ हाम्रो त, अब सामानहरू छैन होइन। अब त्यसको लागि अब सबैजना अब काम गर्दै गयो भने त आफ्नो टाइम मिलाएर अब स्यालेरीबाट सबैले कन्ट्रिब्युट गऱ्यो भने त हुने त हो नि।
हो
अब स्पोन्सर भन्ने चिज छैन नि त होइन।
हो हो
अब सामानहरू सामान्य छ, अब त्यहीबाट प्र्याक्टिस गर्दैछौँ। अब कहिले कसको घरमा कहिले कसको घरमा भन्ने बित्तिकै मिल्दैन कि, एउटै टाइपको काम छैन कि, कसैको बोल्ट छ राति रातिको हुन्छ है, स्याटरडे सन्डेको हुन्छ, कसैको स्याटरडे सन्डे बिदा छ फेरि अरू दिनमा हुन्न, त्यही पनि मिलाई मिलाई कसरी हुन्छ छोटो मिठो गरेर।
हो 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 नि हो नि हो नि हो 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 हो
त्यही भएर नि अस्तिको प्रोग्राममा हामीले त्यति बेस्ट दिन नपाएको, गीतहरू अलिकति
होइन गीतहरू त राम्रो भएको थियो केटाहरूको, गायकीमा त त्यस्तो प्रब्लम केही पनि होइन।
मिस्टेक गरेनन्, जे चाहिँ खुसी लाग्यो, राम्रो बजाए।
हो हो
त्यही हो, अब अडियन्सलाई चाहिँ अलिकति स्याड सङ भयो, बोरिङ सङ भयो भन्ने भयो होला होइन।
ल मलाई त्यहाँ कम त गर्नुभयो, 3-4 जनाले त तलै बोलाएर मेरो ट्रेजेडी भएको हो र होइन, मेरो त ट्रेजेडी लभै परेको छैन, कहाँ ट्रेजेडी सङ गाइरह्यो मेरो त भनेर केटाहरूलाई औडाइ गऱ्यो नि मलाई त त्यहाँ। झन् त्यो दिन सबै सुन्नु पऱ्यो नि त, देखिनँ म देखिएँ होइन त्यहाँ झाउटा हेर्दा।
होइन, त्यस्तो कुरामा अनि सपोर्ट पनि गरिदिनु पर्छ नि त उहाँहरूले होइन, अब त्यो मात्र भनेर भएन।
अँ होइन यस्तो हो, जस्तो रेस्टुरेन्टमा गाउँदाखेरि होइन ठिक छ, म खाँदै सुन्दाखेरि मजा हुन्छ कि होइन।
अँ, अँ, अँ,
अब ऋषभको गीतहरू सुनेछौ नि, ऋषभ त्यो जनरकै होइन होइन, तर पनि उसको गीतहरूमा पनि रमाउने, उसको फ्यान फलोइङ्स पनि राम्रो छन् होइन, तर त्यो दिन त्यहाँ फेल भयो, त्यसरी हेर्नु पऱ्यो कि हामीले।
अँ, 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 अँ,
तर त्यो उसको गीत त नराम्रो होइन नि त यार होइन।
त्यही त।
अहिले त्यही गीतहरू कति राम्रो मिलियन भ्यू जाने तिनै गीतहरू हुन् होइन, रक गीतहरू भन्दा पनि होइन, तर ठाउँ हेरेर हुँदो रहेछ त्यो कुराहरू, त्यसले चाहिँ असर गर्ने
अँ, हो, त्यही त, हामी त अब अहिले स्टार्टिङमै हो नि त यो।
हो
अब कुन बुझेर त नलेज भनेको अब गर्दै गएपछि थाहा हुने कुराहरू त हो नि यो।
हो
अब अहिले थाहा भयो नि त हामीलाई, अब यसरी अब चाहिँ हामीले यस्तो गर्नुपर्छ है, अब त्यो अनुसारले जाने।
हो हो त नि।
त्यही त।
अनि अस्तिको प्रोग्राममा कुनै थोरै जोडौँ न यार, टाइम एकदम कम भएको थियो, अनि पछि एनएमबीले बजाउन पाउनु भएन भन्ने कुरा पनि भयो होइन।
हो,
त्यहाँ थोरै कति मिसअन्डरस्ट्यान्डिङहरू पनि भयो र के भयो यार त्यो सडनली उहाँहरू रिसाएर हिँड्नुभयो कि, म यता तल हुँदा हुँदै अब सबै हामी साथीभाइ नै हौँ नि त यार होइन।
अँ,
यसो सरसल्लाह गरेर ल के भयो भनेको पनि हुने हो। पछि अहिले यस्तो मिमहरू बनिरहेछ, धेरै ढिलो नि प्रोग्राम त।
प्रोग्राम नै ढिलो स्टार्ट भयो धेरै।
अब 4 बजेको एस्टिमेट थियो सुरु गर्ने, 7 7:30 बजे सुरु भएको थियो होइन।
त्यही त।
कोअर्डिनेसनहरू नमिल्ने, त्यो अब एकदमै गाह्रो हुँदो रहेछ कि म त कहिल्यै परेको थिइनँ होइन। त्यो दिन झन् त्यस्तो महत्त्वपूर्ण काम लगाइदिनु भयो मलाई होस्टिङ होइन।
त्यही त।
यति प्रेसर यति प्रेसर भएको थियो कि त्यो कुरै नगरौँ।
पहिल्यै टाइम छुट्याएर चाहिँ ल अब 8 बजेर 17 मिनटमा सुरु भएको थियो, ल अब यति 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 गरिदिए भए सायद म्यानेज हुन्थ्यो होला होइन।
हो हो हो,
सबैजना बिजी टाइपको भयो त्यहाँ।
त्यहाँ नि भयो। प्लस यहाँ अब खोलेका समाजहरू छन् नि त, अझै समाज त्यो दिन देख्न त तिमी सुरुमा
डान्स गर्ने त्यो एङ्करिङ गरेर त्यो उस गर्नुपर्ने जरुरत थिएन के, जुन भिटेनको प्रोग्राममा भएन नि हो त्यस्तै चाहिँ त्यो गर्नु जरुरत थिएन क्या। किन टाइम कम छ भनेपछि चाहिँ सबैलाई यहीँबाट म स्वागत गर्न चाहन्छु, आसन ग्रहण गरिदिनु होला, किन भन्दा टाइमको अभावले भन्दै सबैले बुझ्ने कुरा हो होइन, नामै लिएर चाहिँ त्यो नेसेसरी थिएन त्यहाँ।
पछि ढिलो भइसकेपछि चाहिँ हो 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 हो, त्यही त कस्तो हुँदो रहेछ नि फेरि। अब त्यो पनि त एउटा समाज हो फेरि होइन, भिटेनको त समाज होइन नि त, भिटेनको त अर्गनाइजर हुन् उनीहरू, उनीहरूलाई भोलि
हो। होइन समाज भए पनि आफूलाई गाह्रो हुन्छ भनेपछि त अहिले त्यो समस्या आयो नि त, अहिले जुन त्यो आउँथेन नि त, सबैजना खुसी हुन्थ्यो नि त।
हो हो आउँथेन आउँथेन, कदापि आउँथेन। अनि हाम्रै केटाहरू पनि अब त्यो बिचमा गाउने बेलामा त्यो के के गरे गरे कि त्यो ऋषभ नआइदिने टाइममा होइन भयो, कति टाइमहरू यतिको वेस्ट भएको थियो।
त्यो साउन्ड चेकअपको लागि
अब त्यो त्यस्तो हुन्छ नि थाहा नै थिएन होइन। यो त्यो हरेक कुराहरूबाट सिक्दै जाने हो होइन।
हो।
अब नेक्स्ट इयर त्योभन्दा बवाल हो अभियसली पनि हुन्छ होइन, किनभने
होइन जस अर्गनाइज गर्नुभयो त्यसको लागि पनि धेरै चाहिन्छ नि त होइन, त्यो त्यसको लागि त रेस्पेक्ट गर्नुपर्ने कुरा हो।
हो नि ल त्यो त सानो कुरै होइन नि, त्यो अर्गनाइज गरेर भनौँ अहिलेसम्म नभएको कुरा हो नि त।
अब
न्यु इयर अब हामी सबैजना चाहिँ त्यहाँ जति पनि थियौँ 200-300 400 हामी जति पनि थियौँ सबैजना एउटै छानामुनि ह्याप्पी न्यु इयर भन्न पाउनु पनि त ठुलो कुरा हो नि त यार होइन। उहाँहरूले नै अब त
अब फेरि एनएमबीकाहरूले पनि अब त्यत्रो टाइम प्र्याक्टिस गरेर गाउन नपाउँदाखेरि अलिकति चित्त दुख्छ नै होइन अभियसली।
अँ यार त्यो भोलि चाहिँ मिटिङ छ भन्नुभएको छ साथीहरूसँग, के कस्तो हुन्छ त्यो पनि राम्रै अब भनौँ न अन्डरस्ट्यान्डिङ नै अब सबैजना बुझ्नु हुनु नै छ त्यता पनि, एनएमबीको साथीहरू पनि सबै बुझ्ने नै छन् होइन।
अब त्यो
हाम्रो तर्फबाट त सबैलाई अब सर सपोर्ट भन्ने कुरा अभियसली पनि हुन्छ नि होइन। अब श्री पाँच छ अहिलेको अब जल्दो फुल्दो होइन लेटेस्ट के छ त, कन्टिन्यू गर्न सकिन्छ ब्यान्डलाई
कोसिस जारी छ, हेरौँ।
होइन। मेरो चाहिँ म लगायत मेरो टिमबाट चाहिँ के चाहिँ एउटा आशीर्वाद छ भने होइन, ब्लेसिङ केटाहरूलाई चाहिँ नफुट्नु होइन, जस्तै मनमुटाव भए पनि यार बरु सेयर एकअर्कामा फेस टु फेस होइन, चित्त बुझेन बरु मुखै सारेर भयो भने यस्तो उस्तो भन्ने हो होइन।
कोसिस। अब यस्तो कि यस्तो पनि हो क्या, विदेशमा छौँ नि त हामी, अब को कति बेला कहाँ जान्छ थाहा हुँदैन होइन।
हुँदैन हो हो होइन।
अब
अब छुट्टिने बेला त त्यो भनेको त अभियसली पनि फेयरवेल के अरे बिदाई गरेर नै पठाइन्छ
त्यही त, अब हाम्रोमा फेरि त्यो इनफ मेम्बरहरू छैन नि त, बजाउने सीमित मात्र छन् नि त। एकजना गयो भने हामीलाई अरूको लागि वेट गर्नलाई हामीलाई टाइम लाग्न सक्छ होइन।
हो
त्यसको लागि नि अब छुट्टै त छुट्टै सोच्नु पऱ्यो फेरि, अब को को लिएर आउने।
हो हो। अनि त्यही भएर कोही पनि नयाँ खोल्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने यही तिनवटा ब्यान्डमै कोअर्डिनेट गर्नु होइन।
हो।
जस्तो अब गिटारिस्टले बेस पनि गर्न सक्छ, रिदम गर्नेले बेस पनि गर्न सक्छ, लिड पनि गर्न सक्छ होइन। अब नर्मली उसले भोकल पनि साइड भोकल पनि दिन सक्छ होइन।
सक्छ।
कुन चाहिँ क्षेत्रमा ऊ जनरमा, कुन चाहिँ जनरमा ऊ पोख्त छ होइन। अब गीतकै पनि कुरा एउटालाई रक खत्रै गाउन आउँछ, अब एउटाको स्लोमा गीत होला होइन। त्यस्तो त्यस्तो मिलाएर पनि 10-12 जना मेम्बर बनाएर राख्दा पनि हुन्छ नि होइन।
हो
एक्टिभ हुँदा एउटा उसको एब्सेन्टमा चाहिँ यसरी भन्दा त्यसरी मिलेर कोअर्डिनेट गरेर अगाडि बढेको चाहिँ राम्रो हुन्छ अर्को खोल्नुभन्दा होइन।
हो, त्यो पनि मिल्छ। अर्को खोल्यो भने अभियसली अब यस्तै केसहरू आउँछन् झन्।
धेरै आउँछ यार त्यसो त कसलाई चुज गर्ने कसलाई नगर्ने होइन। अब अस्ति मैले तिमीहरूकै डिस्कस हेरिरहेको थिएँ, टिम डाइनामिकले होलीमा चाहिँ एउटालाई मात्र पर्फर्मेन्स गर्न दियो, किन हेला गरे यता दुईजना भने त्यहाँ को को हुनुहुन्थ्यो।
त्यसको चाहिँ कहानी के छ भन्दाखेरि मैले जमानादेखि चाहिँ सबैको भयो, अब हामीले चाहिँ एउटा प्रेजेन्स श्री पाँच प्रेजेन्स चाहिँ एउटा अर्गनाइज गरौँ न भन्दाखेरि होलीको नाम आएको थियो। होली गर्ने भनेर मैले एनआरएनएसँग पनि कुरा राखेको थिएँ होइन, एनएमबीसँग पनि कुरा भएको थियो होइन। अनि हुन्छ हुन्छ, अब हाम्रो रेम्स दाइले पनि हुन्छ हुन्छ गर्नुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ तपाईँले भन्दाखेरि हुन्छ भन्नुभएको थियो। अनि 81 झ्याम्मा त्यो पोस्ट देख्दा त के अब फेरि हामीले ए यिनीहरूले गर्यो अब हामी गर्छौँ हुन्न भन्ने, त्यहाँ त अब कम्पिटिसन जस्तो भयो नि त, नमजा हुन्छ नि त।
हो
त्यो रिस फेरि उठ्यो क्या त्यहाँ क्या त्यो यार एकचोटि भनिदिया भए हुन्थ्यो होइन। अब कुरा बुझ्दै जाँदाखेरि कसैलाई थाहा नदिकन सिधै टिम डाइनामिकले चाहिँ पोस्ट गरे रहेछ भन्ने कुरा आयो। अनि त्यसपछि ल ल ओके ठिक छ गरौँ। तर आएँ म आएँ प्रोग्राममा आएँ। अब प्रोग्राम फेरि कस्तो भयो you know that, पुलिस आएर 7वटा गाडी घेरेर
हो हो नआउने यार राइट। त्यो जति नमजा त त्यसले गर्दा अहिले कति मिमहरू बनेन त।
होइन, आयोजक नै गएर झगडा गर्ने हो त, सम्झाउने हो नि आयोजकले त।
अँ यार के भएको थियो त्यो दिन, के छ आइडिया तिमीलाई त्यसको विषयमा?
खै मैले सुन्नमा आएको, म धेरै बसिनँ, म 1-1.5 घन्टा बसेँ होला।
हो
मैले अरू साथीभाइहरूले के भने आयोजक नै जाँडा टिल थिए अरे सबैजना अरे।
अँ हो हो हो
अनि आफै झगडा गर्न तम्से आफै सुरुमा हात उठाएर त्यस्तो सुन्नमा आएको थियो।
हो, मैले पनि त्यही नै सुने।
तर म पुलिस आउनुभन्दा अगाडि म निस्किसकेको थिएँ, बेस्ट गरेको छु गएर सातवटा पुरा गाडीले घेरेर दुईतिर बाटो।
अँ यार, म त अन्तिमसम्मै बसेको थिएँ। म त त्यो दिन झन् एकदम रङ पनि लाउन नहुने, अनि गएर बाहिर निक्लिँदाखेरि त त्यो होइन, त्यो देख्दा एकदमै दिगदार लाग्थ्यो कि मलाई नि। अनि चुपचाप ल्याएर गाडी लिएँ, सट्ट निस्क्यौँ, खाजा खायौँ, निक्ल्यौँ होइन। त्यो यार के भयो त्यस्तो, त्यो हरेक ठाउँमा के नेपाली पुगेको ठाउँमा त्यो नभएको त कतै त्यो उनै हुन्न नि।
सब त्यही त झगडै त जसै हुन्छ हुन्छ कि
हुन्छ हुन्छ कि। अब अस्ति पनि त्यहाँ भइसकेको थियो यार, भित्रै भएको थियो त्यो दिन त, प्याचा पुचा हान्थ्यो केटाहरूले त्यहाँ।
अब भित्रै रक्सी नबेच्यो भने पनि बाहिरबाट आएर आउँछन् होइन।
आउँछन् हो भने के हो के हो कि अब।
होइन तर जे होस् बाउन्सरले थुत्दै फाल्दै गऱ्यो।
अँ अस्ति देख्यौ तिमीले होइन त्यो प्याचा के गर्यो कि त्यो प्याचा पुचुतै हाने, म त तल झरेको थिएँ त्यो बेला,
अँ देखेँ दुई चारजनालाई होइन धकाल धकाल गरे जस्तो लाग्थ्यो, म त अलि अगाडि थिएँ के अरे।
हाने प्याचा पुचुतै हाने केटाहरूले।
हो म त
अनि झिकेर फाल्थ्यो। अनि हामी त अब हामीलाई कस्तो भयो भने बरु भित्रै मिलाउने, बाहिर गयो भने बाहिर लडिदिन्छ नि त फेरि, माथिबाट पुगिदियो कि रहेछन् फेरि त्यहाँ।
लड्छ नि त त्यही त। अँ माल्टिसहरूले अब यस्तै हो भने भोलि पर्सि प्रोग्राम गर्न दिन्नन् के, तिमीहरूको हुने बित्तिकै झगडा हुन्छ अनि अनि कहाँबाट प्रोग्राम अर्गनाइज गर्ने हो।
दिन्नन्, त्यहीँ दिन्नन् कि। हो अस्ति झन् त्यति गरेर राम्रो भयो यार, त्यो गार्ड सेक्युरिटी गार्डहरू राख्नाले पनि होइन, बाउन्सरहरू राख्नाले पनि त्यो कुरामा त बाउन्सर भइसकेपछि हत्तपत्त अब त्यहीँ गएर नेपालीले समातेको हानिदिन्थ्यो कि उल्टो होइन।
धेरै नेपालीलाई हान्थ्यो नि, विदेशी राख्नुपर्ने हो, त्यही त विदेशी राखेर त ठिक भयो नि।
अब जस्तो त्यो हो त नि। अब त्यहाँ नर्मल्ली हामी झगडा गऱ्यो, तिमीले गएर तान्यो भने तिमीलाई हान्ने बेला तिमी माथि आयो ओइलाउन लाग्छ होइन मान्छेहरू, त्यस्तो छ कि बानी खाइसकेपछि त्यस्तो छ हेबिट केटाहरूको।
अँ अँ हुन्छ गर्छन् किन गर्दैनन्।
तर एनिवे जे जस्तो भयो राम्रै भयो। श्री पाँचमै जाउँ न फेरि होइन।
हुन्छ।
के के चाहिँ गियरहरू के के चाहिँ अहिले तिमीहरूले जोडिसकेको छौ तिमीमा?
सो के हुनु अब हाम्रो त्यही स्पिकर छ, त्यही पनि त्यो प्र्याक्टिसको लागि हो है। गिटार छ एउटा।
अनि रेस्टुरेन्टहरूमा बजाउँदा चाहिँ?
कहिलेकाहीँ हामी रेन्टमा लिएर जान्छौँ, कहिलेकाहीँ हामीले त्यही सामानले त्यो प्र्याक्टिसको लागि पनि बजाएको छौँ होइन।
ए
पछि बिस्तारै प्रब्लम थालेपछि अस्तिकोमा चाहिँ हामीले रेन्ट लिएरै गरे हो।
रेन्टमा।
रेन्टकै 100 पर्छ है। त्यही त गरिएको के अरे अब बिस्तारै बिस्तारै भनौँ न आगामी दिनमा चाहिँ अब सबैले चाहिँ कलेक्ट गरेर एउटा राम्रै।
हो मेन भनेको चाहिँ छुट्नु भएन केटाहरू, जुन अहिलेको मित्रता छ यो भनौँ न, अब अहिले त आफ्नै खोल्टीबाट हालिएको छ नि त होइन।
अँ हो
भोलि ऊ छुट्ने बेलामा उसलाई कति नमजा हुन्छ, एक त आफूले खोल्टीबाट हालेको छ, झन् त्यहीँमाथि डिस्कस गरेर निक्लेको छ, न पैसा माग्न मिल्नु न मेरो सामान लिएर जान्छु भन्न मिल्नु होइन।
हो अँ हो त्यही त।
त्यो कुरामा एकदमै झ्याउ हुन्छ।
होइन मिल्छन्, म्युजिकलाई लभ गर्ने छन् है एकदमै।
हो एकदम कुरा त यहाँनिर हुन्छ, जसले म्युजिक बुझेको छ त्यो मान्छेले चाहिँ हतपत आफ्नो यो लगाव चाहिँ छोड्दैन होइन।
अँ होइन एकदम म्युजिक भनेपछि अँ अँ होइन झगडा भन्ने कुरा त सबैकोमा हुन्छ, सानोतिनो झगडाहरू त्यही हो, छुट्नु भएन है।
हो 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 होइन, मनमुटाव त जसकोमा नि हुन्छ नि यार होइन।
जसकोमा नि हुन्छ त्यही त।
तर हाम्रो छोरा मान्छेको चाहिँ कस्तो हुन्छ भने, मलाई यो कुरा एकदम मनपर्छ हामी केटाहरूको चाहिँ, जति नै प्याचात पुचुत भए पनि पर्सिपल्ट के छ भन्दाखेरि हात ठडाएर हिँडिन्छ क्या हामी होइन।
हो हो
हतपत केटीहरूकोमा त एकचोटि सानो कुराले बोलेन भने तिनीहरू वर्षौँ बोल्दिनन् नि होइन।
हो बोल्दैनन् केटाहरूकोमा चाहिँ अँ।
तर हाम्रो केटाहरूकोमा चाहिँ त्यो हुन्न यार है। के छ यार सुनिल, एक्लो छोरो कि को को हुनुहुन्छ फ्यामिलीमा?
दाइ दिदी म चाहिँ कान्छो भएँ।
हो सबभन्दा कान्छो सुनिल, त्यो भएर नि होला कि त्यो रिस अलिकति झट्ट निक्लिने है।
अँ, होला सायद।
हाम्रो पनि कान्छो यार रिसा छ यार मारी है, सम्झाउँछु मैले।
उम्,
एउटा छोरो भएर जन्मिसकेपछि फ्यामिलीमा सुनिलले कुनै कुरा त्यस्तै याद छ, सुनिलले चाहिँ बुवा आमालाई चाहिँ प्राउड फिल गराएको?
उम्। प्राउड फिल त के भन्नु, लोन तिर्यो आएको माल्टा आएको बल्ल बल्ल लोन तिर्यो। अയ്या।
यो प्राउड फिल गराएको, लोन तिर्दिनु बुवा मम्मी खुसी।
अब के भन्थ्यो, त्यत्रो समय दुःख पाइयो नि त माल्टामा, त्यही टेन्सनमा हुनुहुन्थ्यो नि त, के गर्यो होला के खायो होला होइन, त्यही त हो नि।
ओ यार हो ए लोन तिरियो होइन।
प्राउड फिल त अब भर्खरै त विदेश आएर चाहिँ अब केही गरौँला भनेर देखाउने सोचले त आएको हो नि होइन र। अब नेपालमा हुँदा त के नै गर्न सकिन्छ र नेपालमा त, अब बिस्तारै बिस्तारै।
अँ
त्यही त।
के अरे बिहा त गरेछैनौ?
छैन,
दाइहरूको भइसक्यो, दाइ दिदीको भयो दुईजनाकै?
मभन्दा धेरै एजेड हुनुहुन्छ नि त, 8-9 वर्ष दाइ नै जेठो, दिदी 11-12 वर्ष जेठो हुनुहुन्छ।
ए हो, ए सबभन्दा ठुलो चाहिँ दिदी।
दिदी चाहिँ
ए के छ यार फ्युचर प्लान के छ? माल्टामै बस्ने सोच छ कि?
हेरौँ अब के गर्छ भाग्यले, कता लान्छ, जता अब राम्रो स्कोप हुन्छ त्यति जाने हो है।
त्यति बेला श्री पाँचको चाहिँ के हुन्छ फेरि?
चलाउँछन् नि, छन् नि, सबैले सबैले माया गर्छन् नि त, ब्यान्डै मेम्बरले सबैले माया गरेपछि त।
केटाहरूले चलाउँछन् हो। यो कुरामा चाहिँ गाह्रो हुँदो रहेछ कि, जस्तो हत्तपत्त अब भनौँ न यहाँको त ठेगानै छैन नि त, यो त खरेको भेल जस्तो हो होइन।
अँ त्यही त,
कुन बेला आएर हामीले बगाएर लिएर जाने थाहै हुँदैन यार होइन।
थाहै हुँदैन कि।
माल्टाको सिनारी त्यस्तो छ।
अँ
त्यही माथि बेला बेलाको न्युजहरू देख्दाखेरि त होइन, ओहो बरु बेलैमा पोर्चुगलतिर गएको भए अहिलेसम्म चाहिँ पासपोर्ट त आइसक्थ्यो भन्ने एउटा होइन आउँथ्यो नि यार।
अहिले म गएको अहिले पासपोर्टै आउँथ्यो होला सायद, त्यो बेला गएको भएपछि।
हो नि हो नि, त्यो बेला हामीसँग सबै जाने साथीहरू अहिले पासपोर्ट अप्लाई गरेर कसैको 2 नम्बर, कसैको 3 नम्बर, कसैको 4 नम्बरमा छ भन्छन् अहिले केटाहरूले है।
अँ गरिसक्यो। उम्,
त्यस्तो छ।
माल्टा खास माल्टा सानो छ, सुन्दर छ होइन, स्कोपहरू पनि गर्ने दुःख गर्नेलाई त धेरै राम्रो छ नि सुनिल होइन।
अँ, गर्नेहरूले कमाइरहन् टन्नै।
यहीँ अब चार चार कति कति नि देख्नु नि, अब हाम्रो यहाँ सायद जे गरेर होस् कि जे गरेर होस् तर कमाउनेले कमाएको छन् कि त्यो होइन।
अँ, कमाइरहन्, किन नकमाउनु।
अहिले चाहिँ जस अहिले पछिल्लो क्रममा चाहिँ अब यो विभिन्न मिमहरू आइरहेको छ होइन, अब त्यो सोसल मिडियाको गलत युटिलाइज गरेको भन्छु मैले चाहिँ होइन।
अँ, हो।
छ अब बिजनेस गर्नेहरूले पनि अब अस्ति उदय सरसँग कस्तो राम्रो कुरा भएको थियो मेरो, सरले चाहिँ अब पोर्चुगलको पासपोर्ट होल्डर भइसकेछ होइन, पासपोर्ट लिइसकेपछि सबै मान्छेहरू अब हामीले देखेको नर्वे, डेनमार्क मोर अपर्च्युनिटीको लागि चाहिँ बाहिर बाहिर अरू अरू ठाउँमा जानुहुन्छ नि त होइन।
उम्, अँ, उम्,
उहाँ यहाँ आउनुभएको थियो भने उहाँले चाहिँ एउटा सरल भाषामा के भनिदिनु भएको थियो भने जागिरै गर्ने भए त माल्टा ठिक छैन होइन, बिजनेसको लागि चाहिँ माल्टा बवाल होइन।
हो।
त्यो उहाँले बुझ्नु भएको रहेछ कि त्यो कुरा होइन।
हो।
माल्टामा चाहिँ पोर्चुगलमा चाहिँ के कस्तो छ भने कर्मचारीलाई बढी प्रायोरिटी दिने साउलाई भन्दा होइन, तर यहाँ चाहिँ साउलाई दिने, यहाँ चाहिँ साउको हातमा हुन्छ नि त हामीलाई पनि राख्ने नराख्ने भन्ने कुरा, माल्टामै राख्ने नराख्ने भन्ने साउको हातमा कुरा हुन्छ कि यहाँ चाहिँ होइन।
अँ, हो। हो, साहुकार। हो।
त्यो भएपछि त उहाँहरू सेक्योर छ उहाँहरूको त भनेर उहाँ चाहिँ आएर अब त्यत्रो इन्भेस्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन। अब अहिलेको चलपल नै रेस्टुरेन्टमा पर्छ हाम्रो रोयल दरबार भनेर होइन, राम्रो छ।
उम्, हो, राम्रो छ।
भर्खरै सुरु सानो छोटो समयमा राम्रो पिआर कमाउनु भएको छ उहाँहरूको, त्यो पनि राम्रो छ कि त्यहाँ सर्भ गर्ने तरिका होइन।
हो। उम्,
खानाहरू त अब भर्खरै अब इस्टाब्लिस हुँदैछ, टेस्ट आउन बाँकी नै होला, अब के होला कसो होला होइन।
अँ, उम्।
तर मलाई चाहिँ ठिक छ है, म त खुसी छु त्यहाँको खानाहरू देखेर होइन।
ठिक छ एकदम, राम्रो छ दाइ, फ्रेङ्क हुनुहुन्छ होइन।
हामीलाई एकदम सबै त्यहाँ राम सर त्यस्तै हुनुहुन्छ, स्टाफहरू त्यस्तै है।
उम्, व्यवस्थित। अँ,
म त त्यो कस्तो मजा लाग्छ भने त्यहाँ गएपछि त आफ्नै घर गए जस्तो फिल हुन्छ कि, रेस्टुरेन्टमै गए जस्तो फिल हुन्न कि त्यहाँ जाँदाखेरि। अहिले चाहिँ के छ श्री पाँचको नेक्स्ट अब पर्सि उसकोमा नि छ प्रोग्राम
सायद त्यो बेला भ्याउँदैन होला हाम्रो।
20को भन्न त भन्नुभएको थियो।
20 आएको थियो। अब भाइको बिदा छैन होला, फेरि कति बिदा लिनु लगाउनु है, काममा ह्याम्पर हुने गरेर गर्ने कुरा नि भएन। ठिक छ, अब यो पालिलाई भ्याएसम्म हेरौँ है, खबर गर्छौँ के अरे अब।
तर त आइसक्यो त यार, आज 16 20को त प्रोग्राम नै हो नि होइन।
आइसक्यो, त्यही त 20को प्रोग्राम हो, त्यही त 2-4 दिन अगाडि, 2 दिन अगाडि भन्नु पर्ला नि, खबर दिनु पर्ला।
त्यही त यार, यस अहिले लोकल ब्यान्ड भएर पनि रमाइलो चाहिँ भएको छ कि कुनै पनि प्रोग्राम गर्दाखेरि ल अरू केही पर्फर्मेन्स नभए पनि ब्यान्डको त पर्फर्मेन्स हुन्छ नि त होइन।
हो, हुन्छ नि त। उम्,
तिनजना ठिक्कै नै भएको छ यार। अब नयाँ कोही खोल्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि अब त्यस्तो मनसाय बनाउनु भएको छ भने बरु यतै होइन कोअर्डिनेट गरेर जानुहोस्, राम्रो हुन्छ।
जोइन।
अब हरेक ठाउँमा आफ्नो आफूले भनेको नाम नपाइएला तर फेम पाउनु नै ठुलो कुरा हो कि होइन त, फेम पाउनु ठुलो कुरा हो।
हो। अँ, त्यही त।
अब एउटा आइडेन्टिटी त बन्छ नि त, आइडेन्टिटी अब श्री पाँचको यो हो होइन, एनएमबीको त्यो हो, एनएसएमको यो हो भन्दाखेरि एउटा फेम त पाइयो नि त होइन।
हो। हो।
त्यहीमाथि गीत गाउने यार जहाँ गयो नि होइन, नयाँ खोले नि गीतै गाउने हो, नयाँ खेल्दा बरु अझै बढी स्ट्रगल छ यार होइन।
हो, गीतै हो।
सबै सामानहरू लिनु पऱ्यो, इस्टाब्लिस गराउनु पऱ्यो होइन।
अँ,
भइराखेकोमा जाँदाखेरि त्यो दुःख चाहिँ हुँदैन होइन।
त्यही त।
जताउता गयो नि गाउने नै हो, बजाउने नै हो, यता नि गाउन बजाउनु पाइन्छ होइन।
हो, त्यही त।
ठिक छ, रमाइलो हुन्छ यार गफ गर्दा गर्दै घन्टा बितेको पनि थाहा हुन्न यार होइन। सुनिल के छ त्यस्तो हुन लागिसक्यो जस्तो अब एउटा कुराले भनौँ न, हामी कुरा गर्दै जाँदाखेरि चाहिँ सुरुमा त ए यत्रो 1.5 घन्टा कसरी हुने भन्ने हुन्थ्यो होइन।
एक घन्टा भइसक्यो। अँ, उम्,
तर कुरा गर्दै जाँदाखेरि त्यो बितेको समय बितेको थाहै हुन्न कि।
अँ,
के छ त नेक्स्ट प्लान, नेपाल जाने केही प्लान त्यस्तो केही छ?
अब गए बिदामै त होला नि जाने।
भर्खर त चेन्ज हुँदैछ, अब गाडा आउने कहिले, अर्को वर्ष हुँदैछ भए त यो वर्ष त केही प्लान छैन 24मा चाहिँ होइन भर्खर।
अँ, यो वर्ष त गइन्न होला। अँ, त्यही पनि मेरो 25मा चाहिँ पासपोर्ट एक्सपायर हुँदैछ।
ए
अब त्यसको लागि खै यहीँबाट गर्ने हो कि नेपालै गएर गर्ने हो कि हेरौँ।
यहीँ त गर्दा नि हुन्छ नि, अहिले त वर्षमा दुई दुईचोटि आइरहनुहुन्छ होइन, मिलाएर यतैबाट गर्दा पनि।
अँ, त्यही त। त्यही त होइन, फेरि त्यही पासपोर्ट रिन्यू गर्ने मौकामै नेपाल जाउँ कि भयो भने भन्ने कुरा हेरौँ।
अँ बाना बाना हो, अँ जाँदाखेरि गराएर आए नि हुन्छ, त्यो नि ठिक कुरा हो।
अर्को अर्को साल हो के अरे। त्यही त मिलेसम्म। उम्,
अनि श्री पाँचलाई नै अब श्री पाँचलाई नै जोड्नुपर्छ हामीले चाहिँ होइन।
उम्,
जस्तो 6जना अहिले मेम्बर छौ तिमीहरू होइन।
उम्।
ड्रम चाहिँ छैन, क्याजन छ एउटा, गिटारहरू
ड्रम क्याजन छ, गिटार भयो अनि सानो माइकहरू छ।
त्यो चाहिँ सबै पैसै उठाएर किन्यो कि पहिला केटाहरूसँग पनि थियो अलिअलि
लाइक हामीले पैसै पैसै उठाएर लिएको सबैले।
अहिले पछिल्लो क्रममा होइन?
अँ,
हो यार, भनेपछि पर्सिको प्रोग्राममा देख्न पाइने भएन, जहाँसम्म लाग्छ त्यस्तै हुन्छ।
सायद चान्सेस कम छ, चान्सेस कम छ।
हो, यता हाम्रो एनएसएमको नि प्र्याक्टिसहरू के के भइरहेछ, एनएमबीको चाहिँ होला मेबी।
आउन चाहिँ आइन्छ।
अभियसली नि नपुग्ने त कुरै भएन नि, त्यतिको प्रोग्राममा हामी गइदिनुपर्छ र। ए साँच्चै एउटा कुरा जोडेँ यार, एन्ड अहिले चाहिँ के भएको छ भने
आएर। उम्,
3 दिन यो क्याम्पिङ सक्यो नि, आजै सक्यो, आज लास्ट थियो।
अँ,
टिकटकमा याद गरेछौ, जबरजस्ती टिकट भिडाएर पठाए केटाहरूले 166 चाहिँ पासपोर्ट रिन्यू गरेको रहेछ सबै चार्ज।
अँ,
एकैचोटि 177 लिने, यता एउटा टिकट लिने दिने अनि पठाउने।
अँ, अँ,
थाहा थियो नि त्यो। ल टिकटकभरि अहिले त डेन्जर हल्ला भएको छ नि, यिनीहरूले के गरे यस्तो टिकट बेच्यो भन्ने भयो नि।
अँ। टिकट बेच्यो भनेर।
तिम्रो 800जनालाई त्यसरी दिँदा त 10को टिकट हो क्या, 8,000 त सोच्दै उठ्यो नि केटाहरूको होइन।
अँ, अँ,
अब त्यो एक हिसाबले भन्न चाहिँ च्यारिटीलाई जाने हो के भन्नुभएको छ होइन, सहयोगमा जाने भन्नुभएको छ, तर तरिका त गलत भयो नि त।
उम्, हो, जबरजस्ती जस्तो त्यो पासपोर्ट गरिदिए बापत चाहिँ
त्यो त जबरजस्ती के, खाए खा नखाए घिच, त्यहीँ रिसाएर केटाहरूले बापत भन्दा पनि त्यो एउटा पोलिसी जस्तो भयो कि आएको मान्छेलाई दिउँ भन्ने कुरा होइन।
अँ, त्यही त नि, मान्छेले हाम्रो पासपोर्ट गरिदिएछ उनीहरूले कि लिदिउँ नि त भन्ने टाइपको पनि हुन्छ नि, लाज हुन्छ नि त एउटा त्यो त्यो वातावरण भयो होला सायद।
हो हो हो। अनि बरु सोध्नु लिने भयो लिउँ न, यो पनि छ है, लिदिउँ न भने 10 रुपियाँ जसले पनि तिरिदिन्छन् कि होइन आउने मान्छे।
उम्, हो,
तर कोही कोहीको त प्रब्लम हुन्छ नि त्यहाँ आफूलाई होइन, साथीहरूसँग सरसापट गरेर गएका हुन्छन्।
एक्ज्याक्टली।
166 युरो भनेको पनि सानो कुरा होइन, ताकि 5,000मा रिन्यू हुने कुरा हो नि त नेपालमा त।
हो, हो,
तर यहीँ त हुँदाखेरि त्यो पनि मान्छेलाई it's okay भन्ने हो।
अँ,
के लाग्छ यार त्यो विषय? मलाई त सुन्दा कस्तो कस्तो कमेडी लाग्यो। एक त माल्टामा अहिले आफैमा सानो कुरा पाउनुहुन्न मान्छेले होइन, एउटा सानो कुरा पाउने बित्तिकै यत्तिकै हुने नहुने ट्रोल बनाएर होइन,
हो। फेक आइडीबाट हाल्छन् के, अनि को को माल्टाको मान्छेलाई केस हाल्दा पनि पत्ता लगाउनु सक्दैन रहेछ क्या, को गयो कहाँबाट हाल्यो के गर्यो थाहै नहुने क्या।
त्यही भएन त्यही भएन।
फेक आइडी बनायो हाल्यो। त्यही पनि अब त यो मे 2बाट त माल्टामै टिकटक ब्यान हुने भन्ने कुरा न्युज आएको थियो।
होइन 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 होइन, फेक होइन, त्यो एकदम ऊ नै हो।
फेक हो त्यो? अँ,
तर त्यो भित्र चाहिँ के छ भने बाहिर चाहिँ टिकटक ब्यान भनेर लेखेको छ हेडलाइन चाहिँ होइन, तर त्यो हुने चाहिँ यो गभर्मेन्ट नेटवर्कहरूमा हो कि, जस्तो पार्लियामेन्टको अफिसभित्र, आइडी माल्टाभित्र, सरकारी अफिस कार्यालयको नेटवर्कबाट चाहिँ टिकटक नचल्ने हो कि, लाइक युएस अस्ट्रेलिया तिनीहरूमा पनि चल्दैन नि त, बाहिर त चल्छ, हाम्रो यहाँ हामीले चलाउनु पाइयो, तर त्यहाँनिर चल्ने भएन।
अँ, अँ, ए, ए, उम्, अँ, उम्, अँ। त्यसो भए चाहिँ यो फेक आइडीको चाहिँ स्टप नहुने भयो, चलिरहने भयो।
हुन्न हुन्न हुन्न, चलिराख्ने भयो त्यो चाहिँ। त्यो फेक हो यार। कति कुरामा राम्रो नि भएको छ त्यो, तर कति कुरामा त्यसले पनि नेगेटिभिटी फैलाइरहेछ होइन
अर्को छोरी चेलीमाथि चाहिँ त्यो।
माथि हो त नि। त्यो त्यो अब सुन्दा पनि एकचोटि स्ट्याटस देखेको थिएँ मैले होइन, बुढा बुढा चाहिँ साउदीको अब 52 डिग्री घाममा चाहिँ काम गरिरहेछ, अब बुढी यहाँ अर्काकोसँग बस्नु के राम्रो कुरा हो र?
उम्, उम्,
उसको स्वतन्त्रता भनेर हामी यत्तिकै छोडिदिने उसलाई होइन?
उम्, उम्।
ए टाउको त किन दुखाउने अरे यार होइन र?
होइन, यस्तो हो, नराम्रो हो तर चोइस त उसको हो नि त, अर्कोलाई चाहिँ किन टाउको दुखै भन्ने कुरा हो क्या।
हो नि, स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता त पायो नि त उसले होइन।
पाइयो नि। अँ,
अब उसलाई आफ्नै आफ्नै करियरको उसलाई मतलब छैन नि त, हामीले किन टाउको दुखाइदिने होइन र?
त्यही त।
ती सबै कुराहरूले गर्दा अब अस्ति किन इन्टरफेयर गर्ने हो नि, हो नि, त्यो कुरा त्यस्तो कुराहरू त्यो सबै हुँदाखेरि त्यो कति कुराहरू चाहिँ अलिकति नराम्रो पनि लाग्ने।
पर्सनल लाइफमा उस गरे जस्तो भयो नि त, दखल दियो। अँ,
आफ्नो छोरी हामी आफै हौँ नि त यार, बाहिरको त कोही पनि छैन नि यहाँ होइन।
त्यही त।
अरूलाई पो त्यस्तो परेको खण्डमा हामी एकजुट भएर अगाडि बढ्ने हो, हामी बिच यस्तो भएर अनि अर्काले फाइदा उठाउँछ कि, त्यस्तो छ यार।
अँ, त्यही त।
त्यो पनि सकभर त्यो नअट्ने भयो टिकटक।
माल्टिसको अब त्यो हुन्छ नि त, पुलिसहरूलाई पनि ठिस खाइसक्यो क्या अब, कति केस आउँछ यिनीहरूको।
अँ यार, नेपाली एकताका इन्डियनको त्यस्तो भएको थियो होइन, यस्तो यो यस्तो भएको थिएन, तर एकचोटि मेरो एउटा साथी थियो कि स्लेमामा होइन, त्योसँग चाहिँ त्यसले के गरेको थियो भने दिउँसो पुलिस, बेलुका चाहिँ हामीसँग क्याब ड्राइभर कि, यहाँ त अब मतलब भन नि त, अनि क्याब ड्राइभर हुँदा हामीसँग कस्तो राम्रो हुने, पुलिस त्यही मान्छे जर्सीमा भेट्दाखेरि अर्कै त्यसको रूपै अर्को देखिने कि त्यो हुन नि पर्छ होइन।
इन्डियनको भएको थियो र म थाहा भएन। अँ, उम्, अँ, अँ, अँ,
अनि त्यसले चाहिँ कुरा गर्थ्यो कि इन्डियनहरूले डेन्जर प्रब्लम गरेछन् अहिले होइन, त्यो चाहिँ 2021-22को कुरा, डेन्जर प्रब्लम चाहिँ इन्डियनको सानो सानो केसहरू होइन, कहिले के कहिले के टु मच इन्डियन भन्ने मनै पराउँथेन नि तिनीहरूले, एकचोटि त रुम सुम नदिने त्यहाँसम्म पुगिसकेको थियो नेपालीलाई, त्यो हदसम्म त्यति बेलासम्म चाहिँ नेपाली भनिसकेपछि अलिकति इज्जत थियो।
अँ, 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 अँ,
तर अहिले त यार अब तिनीहरूले के भन्छन् जस्तो मान्छु कि मैले पनि, अहिले त त्योसँग मेरो त्यस्तो कन्ट्याक्ट चाहिँ छैन,
अँ,
हाम्रो पनि त्यहीमा काउन्ट हुन्छ कि
अँ, अब धेरै नै केस गयो क्या अहिले त।
हो त नि, त्यस्तो छ यार। त्यस्तो कुराहरू त कम गराउनुपर्छ सकभर होइन, तर पनि गर्नेले गरिरहेछन्, चल्ने चलिरहेछ भन्ने जस्तै भइरहेछ।
उम्, अरू कन्ट्रीको त्यस्तो सुन्नमा आएन मैले त अहिले त, त्यो फिलिपिन्सहरूको छैन त्यस्तो है, इन्डियनको पनि छैन क्या त्यस्तो देखिनु पर्ने।
खासै टिकटकतिर डेन्जर धेरै छन् नि यार, डेन्जर धेरै छन् नि, सबभन्दा धेरै नै इन्डियन छन्।
इन्डियन धेरै छ नि त झन् यहाँ, नेपालीभन्दा त इन्डियन धेरै छन्। बङ्गालीहरू पनि धेरै नै देखेँ मैले।
अँ डेन्जर डेन्जर। अस्ति एउटा आइडी माल्टाले पठाएकोमा नि नेपाली पनि अगाडि नै थियो छन् त, तर इन्डियन, बङ्गाली, पाकिस्तानी धेरै चाहिँ, पाकिस्तानी अझै अझै पाकिस्तानी कम थियो त्यति बेला त त्यो उसमा उनीहरूको, तर इलिगलहरूको त त्यस्तोमा काउन्टिङ भएन।
हाम्रो पनि अब कति धेरै छन् त्यस्तोहरू
तिनीहरूको समाज छ कि छैन?
छ नि, किन नहुने
टन्नै त्यस्तै हाम्रो जस्तै हो।
होइन। ए त्यस्तो समाज त मलाई थाहा भएन, कम्युनिटी चाहिँ छ तिनीहरूको।
छैन।
जस्तो
एउटा होला कम्युनिटी भए पनि एउटा दुइटा बढीमा।
यस्तो रहेछ र अब त्यो हामी त्यति साह्रो हामीलाई इन्ट्रेस्ट पनि नभएर होला।
उम्,
जस्तो हिन्दू सनातन धर्म भनेर इन्डियनकै दुइटा छ कि यहाँ मन्दिरै दुइटा छ कि, खास त मन्दिर पनि त दुइटा चाहिन्न, एउटै भएर एउटै ठाउँमा गएर अब त्यो एउटा सानजनमा रहेछ, त्यहाँ नेपालीहरू पनि जानुहुन्छ, इन्डियनहरू पनि आउनुहुन्छ, त्यो एउटा टोलीले चाहिँ सञ्चालन गर्नुभएको छ।
आ, एउटा भइ भइहाल्छ। अँ, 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 अँ,
त्यहाँ पनि त अब पैसा उठाउनु पऱ्यो हरेकचोटि, भण्डारा भन्दा रहेछ नि तिनीहरूले फेरि एकचोटि भजन कीर्तन गरेर भनौँ न त्यो आरती सारती भइसकेपछि त्यहाँ जति पनि आउनुहुन्छ उहाँलाई खाना पूजा प्रसाद छरी कहिले खिर कहिले पुरी होइन केही न केही बनिरहेको हुन्छ त्यहाँ।
अँ, अँ, अँ,
त्यो गर्न पनि अब लगभग 50-60 जनालाई त्यो रेडी गर्न त सानो अमाउन्ट लाग्दैन नि त होइन, त्यो रेगुलरली उठाउनु पऱ्यो, त्यो उसले मात्र उठ्दैन, दक्षिणा दिएको पैसाले मात्र उठ्दैन होइन।
अँ, अँ,
के सरी के भन्छ त्यसलाई, दक्षिणा भन्छ कि भेटी भन्छ त्यसलाई, हामीले गएर मन्दिरमा गएर चढाउँछौँ नि भेटी।
भेटी। उम्,
भेटी त यो अर्को ल्याङ्ग्वेजमा हो, त्यसलाई के भन्छन् बाबु थाहा छ तँलाई?
भेटी नै भन्ला नि।
भेटी भनेको त यो चर्चतिर भेटी उठाउने भन्छन् कि, चर्चभित्र चाहिँ होइन दान दान गरेको पैसा कि, दान गरेको पैसा कस्तो भेटी भन्न आएको छ मलाई।
मान्छे उस हुँदाखेरिको दान। अँ, उम्,
दान गरेको पैसाले मात्र पुग्दैन नि त त्यहाँ पनि अभियसली नि होइन, उठाउनुहुन्छ उहाँहरूले। अनि एउटा चाहिँ यहाँ जिरामा छ कि, जिरामा छ, मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ एकचोटि आउनु न कन्भर्सेसन गरौँ भनेको, टाइमै छ, उनीहरू बिजी हुन्छन् आफ्नो ठाउँमा।
उम्,
एमबिसीको केटाहरू, इन्डियन एमबिसीको केटाहरूले गरेको नचित्यो त होइन, मसँग ऊ नि टाइमै मिल्दैन भैया, अब त्यो ऊ नि दिन शनिबार पनि अफिसमै गइन्छ, स्याटरडे एक दिन मन्दिर गइन्छ, कुन बेला आउने, आउनु चाहिँ आउँछु नि तिनीहरू एकचोटि लिएर आउँछु।
अँ, अँ,
अब हिन्दू धर्म भइसकेपछि चाहे त्यो इन्डियन होस् चाहे त्यो नेपाली होस् होइन, हामीलाई त धर्मको हिसाबले त त्यो हामीले मान्नुपर्छ नि त, हामी हिन्दू राष्ट्रको भइसकेपछि एकचोटि बोलाऊँ होइन, इङ्ग्लिसमै भए पनि हिन्दीमै भए पनि गरौँ भनेर चाहिँ बोलाएको, मिलिरहेको छैन यार उनीहरूसँग।
अँ, हो त्यही त। उम्,
त्यहाँ नि अब दुइटा भयो, अब तिम्रो पाकिस्तानीको पनि कम्युनिटी राम्रै छ यिनीहरूको पनि, तर यिनीहरूको पनि फेरि पाकिस्तानीको पनि फेरि ठाउँ ठाउँ अनुसार छुट्टा छुट्टै छ, एउटा कश्मिरीको छुट्टै छ होइन। मलाई त एकचोटि त्यो कश्मीरको एकजना मेरो साथी छ, उसलाई चाहिँ लिएर आउनु मन छ कि, मलाई थाहा थिएन कश्मीर चाहिँ मैले त पाकिस्तानी के भनेको थिएँ, तर कश्मीरभित्रको मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने सुनि, एउटा इन्डियामा छ कश्मीर, एउटा पाकिस्तानमा छ होइन, जम्मू कश्मीर होइन।
अँ, जम्मू कश्मीर भन्छ। अँ,
अनि होइन जम्मू छुट्टै स्टेट हो, कश्मीर छुट्टै हो कि भन्ने बेलामा चाहिँ जम्मू कश्मीर भनिँदो रहेछ, तर जम्मू भनेको फेरि छुट्टै ठाउँ रहेछ होइन।
अँ, अँ, जम्मू कश्मीर। अँ, अँ,
कश्मीर चाहिँ इन्डिया र इन्डियनको पनि नागरिक त्यत्तिकै मिलनसार, पाकिस्तानीको पनि त्यत्तिकै मिलनसार, तर त्यो बिचमा बोर्डर भएर माथि गभर्मेन्टले गर्दाखेरि चाहिँ आतङ्क चाहिँ त्यो ठाउँमा भएको छ होइन, पोलिटिक्स त्यो ठाउँमा भएको छ।
उम्, अँ,
तर उनीहरू इन्डियाकोले नि र पाकिस्तानीकोले नि के भनेछन् भने हामी कश्मीर हामीलाई छुट्टै राज्य चाहियो, अब छुट्टै देशै छुट्टै चाहियो, हामी अब एउटा पासपोर्ट बनाउन नि उहाँ जानु पऱ्यो होइन, इस्लामाबाद अब राजधानीमा जानु पऱ्यो, त्यस्तो यस्तो कुराहरू त्यो तिनीहरूको छ कि।
अँ,
अनि मलाई त्यति बेला थाहै थिएन त्यो पनि दुईवटा भागमा छ, उनीहरूको यस्तो चाहिँ सोचाइ छ, त्यहाँको मान्छेहरू यति मिलनसार छन्, यस्तो हामी मिलेर बस्छौँ इन्डियन नेपाली के अरे इन्डियन पाकिस्तानी हामी होइन, तर बाहिरबाट आएर फौजीहरू फाइट गरिदिन्छन्, गोला बारुद हुन्छ होइन, त्यसले गर्दा त्रास हामीलाई छ भन्ने टाइपको त्यो कुरा मिल्यो भने एकचोटि तिनीहरूलाई पनि बोलाउँछु म, त्यस्तो छ यार।
हो बरु। हो। उम्,
एनिवे के छ अरू अब पोडकास्ट भनिसकेपछि होइन, अब हामी यही नै हो गफगाफ गर्ने नै होइन, रमाइलो होइन।
उम्, रमाइलो भयो एकदम।
श्री पाँचलाई खास त अब रिप्रेजेन्ट गरेर आज तिमी यहाँ छौ, त्यही हो।
उम्,
मलाई चाहिँ अब सबैलाई चान्स दिउँ होइन, अब यसपछि अब फुटबलको लागि पनि, अब अस्ति क्रिकेटको पनि आउनु भएको थियो, अब व्यवसायको हिसाबमा हाम्रो उदय सर आइसक्नु भएको छ होइन, मिल्यो भने हाम्रो यता हिमालयन कि golden Everest, golden Everest Beleta,
हो। हो। Golden Everest. ए अँ, त्यहाँ अँ,
golden Everest होइन त, गोल्डन एभरेस्ट नै हो सर हाम्रो के अरे यस्तै यस्तै बेला नाम बिर्सिन्छु कि फेरि सरको, खरेल, गोविन्द खरेल सर कि सरहरूलाई पनि भनेको छु होइन, उहाँ पनि आउनु बिस्तारै। ठिकै छ। हाम्रो प्रोग्रामको अन्तिम अन्तिममा चाहिँ हाम्रो एउटा सेगमेन्ट हुन्छ कि, थाहा छ नि तिमीलाई होइन?
अँ, देखेको छु।
त्यो खासै के होइन, यसो मान्छेलाई के छ कस्तो छ भनेर बुझ्नको लागि मात्रै कि।
अँ,
त्यस्तो ऊ चाहिँ अब भनौँ न हामी त्यति साह्रो ऊ पनि छैनौँ, मलाई त्यति साह्रो सबैको विषयमा त्यो पनि थाहा हुँदैन हुन त होइन।
उम्,
गर्दै जाँदाखेरि अब तिमी ब्यान्डलाई नै रिप्रेजेन्टेटिभ गरेको भइसकेपछि दुईवटा ब्यान्ड छ नि हाम्रो, अब तिनवटा श्री पाँचसँग, र सुनिललाई एकदम मन परेको एनएसएम कि एनएमबी?
उम्, एनएमबी।
एनएमबी आफू पनि टच भएको भएर होइन।
अब मै थिएँ नि त त्यहाँ पहिला। अँ, अँ।
जस्तो पोखराको तिमी, पोखराको एकदमै मनपर्ने दुईवटा ठाउँ, पोखराको एकदमै मनपर्ने दुईवटा ठाउँ,
एउटा ठाउँ छ क्या, स्याङ्जा र कास्कीको बोर्डर हो है।
भ्यू पोइन्ट भन न।
मट्टीखान हो क्या।
ए मट्टीखान, त्यो त गाउँ भयो नि माथि, मट्टीखान त माथिको
अँ, त्यही त, तर मलाई एकदम मनपर्ने कि म जहिले पनि पुग्ने ठाउँ हो कि त्यो है।
है।
एकदमै मनपर्छ क्या मलाई।
त्यो त पोखराको भएन नि त, त्यो त कास्कीको हो।
अब पोखराको त दुइटा के भन्नु, सबै ठाउँ राम्रो छ क्या।
त्यो मध्ये दुइटा एकदमै मन खाएको ठाउँ हुन्छ नि।
सबै राम्रो छ क्या। त्यो त एउटा त्यो म एकदम मजा लाग्ने ठाउँ एउटा मट्टीखान भयो होइन, पुरा पोखराको भ्यू देख्छ नि त। अब सबै मनपर्छ, कुन भन्ने त अब सराङकोट हेर सराङकोट, उता पुम्दीकोट भने पुम्दीकोट, सबै राम्रो हो कि।
मलाई एकदमै अब भनौँ न अहिले त अब धेरै ठाउँहरू भइसकेको छ नि, शान्ति स्तूपा माथि गएर चिल भएर त्यो मान्छे नबस्ने पछाडिपट्टि बस्दाखेरि, अनि एउटा हाम्रो सराङकोट जाने बाटोमा छ कि बिचमा सानो डाँडो जस्तो छ, डाँडोमा त्यो चारैतिर रुख छ तर बिचमा चाहिँ थोरै ग्याप छ, त्यहाँनिर डेटिङ स्पोट जस्तो पनि छ त्यो होइन।
अँ, उम्, अँ, उम्,
बाइक सानो हिँड्ने बाटोबाट बाइक पनि लिएर गएर त्यहीँ पनि राख्न मिल्छ।
अँ।
तल पोखरा यस्तो ऊ पनि देखिन्छ। अब हाम्रो नाङ्गो गाउँ, नाङ्गो के भन्छ त्यसलाई, नाङ्गो गाउँ भन्छु मैले यार, माथि गाउँ के अरे नयाँ गाउँ के, नयाँ गाउँ के माथि बिन्दासिन माथि होइन, त्योभन्दा थोरै माथिपट्टि छ कि त्यो ठाउँ, त्यो दुइटा ठाउँ।
लप्ले डाँडा, नयाँ गाउँ, अँ, अँ।
अनि माथि दिपतिर त्यस्तै राम्रो छ। माथितिर कति गएको छ उता दिपतिर
गहु बाटोले चौर लामा चौरतिर कति घुम्न गइयो उता, ट्राउट फार्महरू छन् है, त्यही बाटो हुँदै जाने।
हाउसिङ अनि हो त्यो बेला कहाँ थियो त्यो एक्चुली पोखरामा सेतीमा बाढी आएको थियो नि दिउँसै घाम लाग्दा लाग्दै, त्यहीँ थियो है।
अँ, त्यही त। थिएँ थिएँ, वहीँ थिएँ। उम्।
यस्तो नराम्रो हामी त यार
बिचरा कम मान्छे मऱ्यो त, हाम्रो जनावर त्यस्तै मऱ्यो, गाईबस्तुहरूदेखि लिएर आमा।
लाग्यो यार। फिल्म हेरेर आएको थियौँ, स्याटरडे थियो है, स्याटरडे भएर नि त्यो बेला धेरै मान्छे मऱ्यो कि, स्याटरडे नभएको भए मर्थेनन् किनभने पिकनिक जाने त्यस्तै।
हो, किन पानी सुक्खा थियो, सबैजनाहरू रहेछन् क्या, बगरतिर रहेछन्। अनि एक्कासी बाढी आयो अब।
ल हो त नि हिम राइट, रामबजार खुट्टा हाल्ने ठाउँ थिएन, माथि त्यस्तै थियो मान्छेहरू यार।
कति ठुलो भयो नि त पछि त एकैछिनमा त आमा।
हो त्यो कस्तो नराम्रो, त्यो दिन कसले सोचेकै थिएन नि त्यस्तो होला भनेर यार।
हो, त्यही त।
सेतीमा पानी पर्नै नपर्ने कि।
हिम पहिरो आएर भएको भन्ने त।
अँ त नि। पोखरा र काठमाडौँमा चाहिँ कुन सिटी तिमीलाई मनपर्छ? अभियसली पोखरा है जस्तो।
पोखरा पोखरै हो नि। विश्वभरिको बेस्ट सिटी पोखरा हो क्या, जहाँसुकै स्विजरल्यान्डै घुमे पनि पोखरै हो क्या, किनभने व्यवस्थित बनायो भने पोखरा बेस्ट हुन्छ क्या।
के अरे सातवटा ताल छ पोखरामा होइन, सातवटा ताल छ, नाम भनिदेऊ नि त।
उम्, उम्। बेगनास, रूपा, फेवा, मैदी, दिपाङ, फास्टे हो कि खास्टे समथिङ।
खास्टे खास्टे
एउटा चाहिँ बिर्सेँ मैले।
यार, रोशन सरले त त्यही पनि जान्नु भएको थिएन। यहाँ त छवटा आयो अहिले, सातवटामा एउटा चाहिँ छुट्यो, एउटा चाहिँ त्यस्तै त्यस्तै अलि अप्ठ्यारो छ कि नाम, तर सातवटा बवाल बवाल छ।
किन भन्दाखेरि सानसानोलाई पनि ताल भनेर गने क्या त्यहाँ, कुनै कुनै चाहिँ पानी नै जस्तो पनि छैन होइन, ल नर्मल नर्मल।
होइन होइन तालै हो त्यो, उसले चाहिँ व्यवस्थित नभएर चाहिँ त्यस्तो पोखरी जस्तो भएको व्यवस्थित नभएर अहिले धरी व्यवस्थित गरे नि त।
व्यवस्थित नगरेर झारै झारहरू।
रूपा मेन तिनवटा भनेको रूपा, बेगनास, फेवा होइन, मेन चाहिँ ठुलो खत्रै तालै जस्तो त्यसलाई व्यवस्थित नै गर्न नपर्ने टाइपको कि।
ठुलोमा ठुलोमा राम्रो छ नि। अँ
अरू चाहिँ अलि सानो सानो छन् अनि जङ्गलको बिचमा गाउँभन्दा अलिक टाढा पनि भएको भएर त्यति व्यवस्थित पनि भएन कि होइन।
अँ।
त्यो भयो।
लेखनाथमै पऱ्यो नि त, पाँचवटा छवटा त लेखनाथमै पऱ्यो होइन।
एउटा मात्रै त हो नि यता पोखरामा भएको त फेवा मात्र त हो नि।
पोखराको फेरि हुन त अन्त लेखनाथ पनि पोखरामै त हो नि सबै अब।
अहिले पहिला त लेखनाथ नगरपालिका छुट्टै थियो, पोखरा छुट्टै थियो, अहिले महानगरपालिका हो।
पोखरा उपमहानगर थियो, अहिले दुइटै जोडेर महानगर। अँ।
सबभन्दा धेरै गाविस के अरे नगरपालिका वडा भएको नै हाम्रो हो नि, नेपालभरिको सबभन्दा धेरै वडा भएको 32वटा वडा छ अनि
अँ, 32।
त्यस्तो छ। फ्युचर एनआरएन सम्बन्धी अब राजनीति त तिमीलाई खासै मतलब गर्दैन हुन्छ तिमीले होइन।
मलाई त
आउने फ्युचर एनआरएनएको 25-27को कार्यकालमा होइन अध्यक्षमा उठ्ने हाम्रो दुईजना हस्तीको नाम लेख्छु म होइन, सम्भावना बोकेका, not sure.
उम्, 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 उम्,
अब रोशन सरले त यहाँबाट म आफै उठ्छु भन्नुभएको थियो होइन, अनि हाम्रो सन्देश केसी, दुईजनामा चाहिँ को चाहिँ फ्युचरमा यो दुईजना अथवा यो दुईजना नभइकन अरू उहाँभन्दा उहाँ नै बेस्ट हुनुहुन्छ भन्ने सुनिलको मनमा त्यस्तो केही छ?
उम्। मलाई चाहिँ दिनेश कार्की दाईलाई
हो अँ यार एकजना
अध्यक्षमा चाहिँ, किन भन्दाखेरि दाईको चाहिँ त्यो एमाले र काङ्ग्रेस भन्ने छैन क्या दाईकोमा, त्यो राजनीतिक भन्ने छैन, स्वतन्त्र हो क्या, स्वतन्त्र भयो भने बेस्ट हुन्छ क्या।
छैन छैन हो
दिनेश दाईलाई अभियसली स्वतन्त्र जो हुन्छ, त्यही भएर त रवि लामिछाने नै मन परेको, स्वतन्त्र भएर नि मन परेको हो होइन।
हो
अभियसली दिनेश कार्की दाईलाई।
जस्तो हो यस्तो यस्तो चाहिँ हुनुपर्छ कि जस्तो अब यही ठाउँमा पनि यार होइन हाम्रो पोखराको हो, एक्चुअली रोशनलाई दिनुपर्छ, ऊ पनि पोखराको हो।
होइन, यस्तो बुझेको चाहिँ छन् होइन, रोशनले पनि अब सन्देश केसी दुइटैको छ क्या, एक्सपिरियन्स धेरै छ नि त।
हो
तर एमाले काङ्ग्रेस छोड्नु पऱ्यो क्या, त्यसको लागि चाहिँ के एउटा भन्दा सबैलाई समेटेर लानु पऱ्यो क्या।
हो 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 त्यो असर गर्दो रहेछ नि त त्यसले नि होइन। जस्तो अहिले अब बालेनले गरेको त्यही त हो नि, सिङ्गल सिङ्गल बसेर होइन, अरू त सबै त्यहाँ भएका 27-28वटा कतिवटा नगरपालिकाको वडा अध्यक्ष पार्टीगत नै छन् सबै, कोही माओवादी कोही एमाले कोही, तर एक्लै वान म्यान आर्मी जसरी ऊ बेसी सक्दो रहेछ नि त गर्नलाई होइन।
त्यही त। अँ, हो, सकिन्छ नि। अँ।
अहिले काठमाडौँलाई हेर न, अब त्यो
उसले न्युजहरू पनि पुरा छापिरहेको थियो होइन।
कसले?
काठमाडौँ चाहिँ यस्तो अहिले बेस्टमा छ परिरहेछ भनेर।
हो नि, कहाँ कहाँ अब इन्टरनेसनलमा युएसकोबाट त उसलाई अब इन्टरभ्यू आइसक्यो, मान्छे भित्रभित्र कति कति कुरा गरिसक्नु भएको छ उहाँले होइन।
अँ, कतिले
जस्तो हाम्रो दुईजना अरू व्यक्तिको नाम लेखेँ जो जो चाहिँ अध्यक्ष भएर काम गरिसक्नु भएको छ, हाम्रो स्यान्डी कि भुवन?
अँ, कसको नाम लिने खै त अब त्यसमा त त्यति पर्सनल्ली मैले चिनेको पनि छैन होइन। त्यो पर्सनली त्यही कहिलेकाहीँ भेट्दा आइहाल्यो हो। कामहरू पनि मैले त्यस्तो त केही देखेकै छैन होइन। अब कसको नाम लिउँ त नि यसमा त, कसलाई भन्ने त त्यो त।
खासै अब स्यान्डी सरसँग त मेरो नि कमै भेटघाट, ऊ त्यही एकचोटि रेस्टुरेन्ट चलाउने बेलामा चाहिँ अलिअलि भेट हुन्थ्यो, उहाँ थियो नि।
उम्। अब स्यान्डी दाईको टाइममा भन्दा भुवनकोमा कामहरू अलिकति देखियो।
धेरै धेरै राम्रो भुवन त्यस्तै।
सो भुवन
इन फ्युचर माघी बिहा हुने सम्भावना धेरै छ कि भागी के अरे माघी बिहा कि लभ म्यारिज?
लभ म्यारिज होला।
गर्लफ्रेन्ड छ भनेपछि हो?
अँ। खै अब गर्लफ्रेन्ड त
गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न? साँच्ची हुनुहुन्छ?
अँ,
कस्तो लजाएको रे यार, छ भनेपछि अँ यार छ मेरो।
होइन छ होइन, त्यो जिस्केको
यो हुन्न यार, केटाहरूको बानी कस्तो नराम्रो। गर्लफ्रेन्ड छ कि छैन भनेर सोद्धा छ नि, किन नहुने, नाम भन्न मिल्यो?
छ, नाम नभनौँ।
यस्तो रमाइलो कि होइन, पछि हुने नहुने नि अब त्यो कति कुराहरू छ, फ्युचरको कुरा थाहा पनि हुँदैन होइन।
अँ, अँ, त्यही त। उम्,
लभ म्यारिजै गर्ने, अब लभ म्यारिज भनेपछि चाहिँ उसैसँग बिहा गर्ने पनि प्लान छ अहिलेसम्म होइन।
अँ, अँ,
नत्र त मारिहाल्छ नि केटीहरूले, बिहा गर्दिनँ भनेर लभ होइन रिलेसनमा बस बिहा गर्दिनँ
हो त त्यही त। त्यो त
जोक गरेर। सुनिलको लाइफमा एकदमै नजिकको दुईजना मान्छे हुन्छन् नि, माल्टाको अब बाहिर त जति नै नेपालतिर आफ्नो बेस्ट फ्रेन्ड हुन्छन्, साथी हुन्छन्, को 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 हुनुहुन्छ होइन, तर माल्टाको दुईजना एकदमै बिर्सिनै नसक्ने, दुःखमा होस् या सुखमा होस्, दुईजना मान्छे त्यस्तो
उम्, अँ, अब छन् टन्नै, दुईजना कसको नाम लिनु त खै।
दुईजना सम्झिनु पर्दा कि।
यसमा त गाह्रै पर्छ नि त मलाई यो त।
मेरो एकताका निरज थियो यार मान्छे यार, इभन म अहिले पनि बिर्सिनँ उसलाई, ऊ मेरो लाइफको एउटा पार्ट भनौँ न, एउटा पाटो जस्तै हो।
अँ,
त्यो बेला उसले धेरै कुराहरू सिकायो मलाई होइन, भाइ जस्तै गरेर पनि होइन, मभन्दा जेठो भए नि भाइ जस्तै गरेर माया गर्थ्यो। पछि त्यो कुलतमा गयो, त्यो भएर चाहिँ गाह्रो भयो बिचरा होइन।
उम्, उम्।
दुईजना नाम लिनु पऱ्यो,
यसमा त अब को भन्ने, मलाई गाह्रो यसमा त छन् अब उसै।
दुईजना यस्तो नजिकको झट्ट सम्झिँदाखेरि कि अब हुनु त सबै हुनुहुन्छ नि।
त्यही त अब त्यसको लागि स्किप गरौँ कि को चाहिँ है।
ठिक छ ल, यो चाहिँ त्यही गरौँ होला। समाजहरूमा
उम्,
अब अहिलेको भनौँ न एक्टिभली तमु समाज कि झापाली समाज?
उम्। अब मैले चिनेकोहरू झापाली समाज हुनुहुन्छ। सो झापाली समाज।
झापाली समाज। इन फ्युचर रातो पासपोर्ट कि ग्रिन, अब I mean हाम्रो ब्राउन?
अब पाएसम्म त रातै हो। हो, किन भन्दाखेरि हामी फ्याक्ट कुरा गर्ने हो होइन, के को लागि आइएछ होइन, मान्छेहरू कति दौडधुप गरेछ त्यसैको लागि हो क्या।
पाएसम्म रातै हो। हो
देश त प्यारो छँदैछ होइन, अब छोडेर आइयो पनि फ्युचरको लागि आएको।
हो ठिक हो।
सो
तर मेरो यार कहिले पनि त्यस्तो सोच आएन यार सुनिल यार। भनौँ न अब म चाहिँ के भन्छु भने कति कुराहरू हामी अब भनौँ न सरले अस्ति उदय सरले पनि त्यही भन्नुभएको थियो होइन, खानै नपाएर त हामी विदेश गएको कोही पनि होइन। यो ट्रु हो, एकदमै ट्रु।
हो एकदम एकदम एकदम।
हामी नेपालमा खानै नपाएर होइन दर्दनाक भएर आएको कोही पनि होइन होइन, सबै मिडल क्लासकै छौँ, अलिकति होला तल होला गाह्रो साह्रो थियो होला, तर पनि खानै नपाएर भनौँ न त्यसरी यहाँ माल्टामा आउने मान्छे खाना नपाएर मिल्दैन कि, 10-12 लाख रुपियाँ खर्च गरेर आएको होइन, ऋण गरेर होस्, ऋण पनि त उसलाई पत्तायो नि त मान्छेले, त्यो ठुलो कुरो हो नि त होइन।
हो, होइन। हो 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 एक्ज्याक्टली। हो
अब त्यो नाजुक स्थितिमा त यार उसको कतिले त यसले कसरी तिर्ला भन्ने पनि हुन्छ नि त होइन, त्यो कुरा।
हो।
अनि सरले चाहिँ के भन्नुभएको थियो भने अब एउटा मिठो मलाई के मन परेको थियो भने सरले भनेको चाहिँ पासपोर्ट पोर्चुगलको लिगेर वेयर you from भन्दा म I'm from Portugal भनेर कसले तपाईँले पताउनुहुन्छ?
उम्,
म पोर्चुगल भने तपाईँले पताउनुहुन्छ होइन?
उम्। कसरी बताउनु त्यसो हो।
अबको अहिले आएर घर नेपाली बोलेको छ, नेपाली खाना बेचेको छ, छोरोलाई नेपाली सिकाएको छ होइन, र पनि अनि त्यो पोर्चुगल हुँदै होइन सर, हामी नेपाली नै हौँ।
अँ, हो। उम्, उम्,
अब विदेश मलाई त्यो कुरा पनि थाहा थिएन, सरले भनेर थाहा भयो कि सुन्यो। हामी विदेशीको 2 वर्षपछि अटोमेटिकली हामी एनआरएनए हुँदो रहेछौँ कि, नेपाल गभर्मेन्टले चाहिँ हामीलाई एक एक वर्षको कार्डै दिँदो रहेछ बकाइदा होइन, यदि त्यसकोबाट पनि केही फेसिलिटी हामीले लिन सक्छौँ भनेर दिँदो रहेछ होइन।
अँ, अँ, अँ,
अब सरहरूले 10 वर्षको पाउनुहुन्छ, त्यही कार्ड पनि हामीले 1 वर्षको पाइन्छ होइन।
उम्,
तर त्यसरी अब सरकारले नै हामीलाई चाहिँ तोकिदिएको हुँदो रहेछ हामी एनआरएनए भनेर होइन। तर पनि आफ्नो देशप्रतिको माया त जसलाई पनि हुन्छ नि यार होइन।
हुन्छ नि।
सरी, त्यो भयो। बालेन कि हर्क?
बालेन।
जस्तो राप्रपाको हाम्रो लिङदेल, के लिङदेल, के लिङदेल बुझ्यौ नि होइन?
उहुँ। लिङदेल नाम तयार भएन।
अरू के हाम्रो रवि लामिछाने,
रवि लामिछाने।
कस्तो लिङदेल सरको नाम आएन यार, के लिङदेल रे उहाँ राप्रपाको अध्यक्ष कि अहिलेको,
मलाई नाम चाहिँ त्यही त कन्फ्युज भयो किन त मलाई पहिले होला, राजेन्द्र लिङदेल होला, राइट।
के राजेन्द्र लिङदेल, राजेन्द्र उहाँ नै हो क्या होइन? अघि तिमीले यो राजा मनपर्छ भन्थ्यौ नि त, त्यही भएर राजेन्द्र चाहिँ हाम्रो राजावादी
होइन, राजा त अब यस्तो वीरेन्द्रको उसहरू चाहिँ अब त्यो वीरेन्द्र डेड हुने बेला त हुन त अब हामी त 9-10 वर्ष त थियौँ नि होइन।
सानै थियो होला अझै, म त चारमा पढ्थेँ भने चाहिँ तिमी पाँचमा पढ्थ्यौ त्यति बेला।
9-10 वर्ष मलाई चाहिँ याद चाहिँ छ। हो होला, अब त्यही त एक वर्ष उसो भएपछि म त्यही बेला याद पनि छ, राजा डेड हुँदाको न्युज सुन्दाखेरिको सानै थिएँ।
हो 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 अँ यार 2058मा 58को घटना थियो है।
उम्,
अस्ति त्यो हेऱ्यौ तिमीले? कति हेर्छौ त्यो प्रोग्राम? हेर्ने गर, त्यो एकदमै राम्रो छ, इनडेप्थ स्टोरी भन्ने।
उम्,
हामी जस्तै भर्खर, अब हामी नै के भन्ने, भर्खरको 22-23 वर्षको केटाले सञ्चालन गरेको होइन। उनीहरूको पोडकास्ट पनि छ, पोडकास्ट चाहिँ उनीहरूले युट्युबमा इनडेप्थ स्टोरी भनेर हान न, आउँछ, म लिङ्क पनि पठाइदिन्छु।
युट्युबमा। अँ, अँ,
राजाको विषयमा त उसले यस्तरी छर्लङ्ग बनाइदिएको छ नि हत्याकाण्डको, अहिले लेटेस्ट, यो अहिले लेटेस्ट 7-8 दिन मात्र भयो होइन।
ए दरबार हत्याकाण्डको अस्तिको देखाएको छ। अँ,
त्यति निकालिसकेपछि कति हल्लाइदिएको छ कि त्यो, भनौँ न एउटा हाम्रो पनि आँखा यस्तो टाइपको होइन, उसले एक एक स्टडी गरेर हाल्छन् कि तिनीहरूले चाहिँ होइन, कति कति पुरानो कुराहरूलाई लिङ्क लेखेर।
उम्, अँ,
भर्खरको यङ हुनुहुन्छ यार, 23 वर्षको कि 22 वर्षको है, त्यस्तो दामी कि मलाई त्यो एकदम मनपर्छ।
उम्,
त्यो सुन्दाखेरि त अब त्यो भर्खरै त्यति बेला ल यस्तो भयो अरे होइन, अझै पनि सक लाग्छ नि त्यो कुरा यार होइन।
उम्,
मान्छेहरूले अब अहिले पनि एउटै फ्यामिली होइन, राजाको फ्यामिली एकैचोटि हामीले यहाँ कहिले कहिले गाडीमा मान्छेहरू चढ्दाखेरि सुनाउँदाखेरि पनि सोध्छ नि त, कस्तो लाग्छ यार।
अँ, त्यही त।
एनिवे लास्टमा छौँ, केही छ अब जस्तो मैले सोध्न बिर्सेको सुनिललाई, अब आफ्नो श्री पाँचको होस् अथवा आफ्नो भनौँ न आफ्नो प्लानको केहीहरू हो।
त्यही त। ठिक छ होइन, रमाइलो भयो, कुरा भयो है, कसैलाई सेयर गर्न पाइयो।
त्यही त यार, यही नै हो यार पोडकास्ट भनेर गफ गर्ने होइन।
उम्,
अब सुरु सुरुमा त मलाई कस्तो भएको थियो नि, इन्टरभ्यू गराए जस्तो कि मैले सोधेर मात्र एन्सर दिने होइन, अनि म ठिक छु नि, अब आफू मात्रै प्रिपेयर भइनँ नि त कति कुरामा।
उम्, उम्। होइन, कुरा गर्दै गएपछि कुरा आफै निस्किँदो रहेछ के होइन, गर्दै गएपछि लम्बिने त हो नि कुरा।
हो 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 नि, हो नि, टपिक चाहिँ हुनुपर्छ कि केही न केही टपिकमा।
यस्तो यस्तो उसहरू यस्तो भयो। एक्ज्याक्टली हो।
अब जस्तो आज श्री पाँचको कस्तो राम्रो कुराहरू आयो, कति कुरा थाहा थिएन नि त मान्छेहरूलाई, को को हुनुहुन्छ पनि थाहा थिएन होइन।
हाम्रो उम्,
अब यही कुराहरू भयो, अब प्राउड मुभमेन्ट हो नि त यो भनेको होइन।
उम्,
नेपाल विदेशको ठाउँमा आएर यार होइन, यतिको मेहनत, त्यो टाइम मैले अघि भनेँ नि, मेन भनेको त्यो अर्गनाइज गर्न सक्नु ठुलो कुरो हो कि होइन। ट्यालेन्ट त हरेक भित्र हुन्छ, अहिले केही न केही ट्यालेन्टहरू लुकेको हुन्छ मान्छेमा होइन, गाउने, बजाउने, नाच्ने हरेक कुरा।
त्यही त।
तर अब त्यसलाई एउटा ढिक्का बनाएर हिँड्नु इम्पोर्टेन्ट कुरा त्यो हो कि, त्यो कुराहरू छन्।
अँ, त्यही त।
एनिवे सबै अब जतिले पनि हाम्रो प्रोग्राम हेरेर बस्नु भएको छ, अभियसली पनि आज श्री पाँच सम्बन्धीको राम्रो जानकारीमूलक कार्यक्रम जस्तो होइन, जानकारी कुराहरू तिनै तिनै भइहाले।
त्यही त।
ठिकै छ, अन्तिम अन्तिममा छ टुङ्गोमा अब बिस्तारै होइन।
हुन्छ।
एनिवे हाम्रो बेलग्राभिया एडभाइजर के, यो चाहिँ हाम्रो लोयर, चिन्छौ नि तिमीले?
ओके। चिन्दिनँ।
चिन्दैनौ? यस्तो चाहिन्छ यार।
चिन्दिनँ।
के अरे पेमरोकमा छ उहाँको अफिस, मल्टिज हो, हामी जस्तै यङ हुनुहुन्छ।
मल्टी छ। अँ,
अहिले प्रायः एनआरएनको सबैको ऊहरू उहाँहरूले नै हेर्नुहुन्छ होइन।
अँ,
जति पनि आइडी माल्टामा, चप्लसमा अथवा इलिगल हुनुभएको होइन, रेगुलर गर्नुपर्ने त्यो सबै पनि कुराहरू छन् उहाँहरूले सम्झिन सक्नुहुन्छ तपाईँहरूले।
अँ,
उहाँको डिस्क्रिप्सन चाहिँ तल लिङ्कमा मैले राखिदिएको छु। साथसाथै हजुरहरू कसैले पनि, सुनिल तिमीलाई पनि भयो, यदि कसैलाई चाहिँ पोडकास्टमा भएर त्यसलाई बोलाइदियो हुन्थ्यो भनेर डाइरेक्ट मलाई फोन गर्न मिल्यो होइन।
अँ, अँ,
नत्र भने तल एउटा लिङ्कमा क्लिक पनि छ कि, के अरे लिङ्क पनि छ, त्यसमा क्लिक गरेपछि त्यहाँ टक्क उसको डिटेल्सहरू हालिदिन मिल्यो, कसलाई बोलाउने होइन, नाम, उसको सबै कन्ट्याक्ट नम्बर, इमेल एड्रेस होइन, के सोधिदिने, त्यो सबै मैले एउटा त्यो गुगल फर्मेट बनाएको छु, त्यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुभयो, कन्ट्याक्ट गरिदिनु।
हजुर। अँ, अँ, हुन्छ।
कोही त्यस्तो आफै पनि इन्ट्रेस्ट हुनुहुन्छ भने होइन, कति यहाँ मैले समेट्न सकिरहेको छैन, अब सबै आफ्नो हाम्रो एउटा प्लानिङ भएको भएर त्यही नै हो।
अँ,
अरू केही छ बाबु, मैले केही छुट्याएको छैन होइन? अल गुड भएको छ सुनिल, त्यसो भए सक्दिनँ त है।
एकदम एकदम। ल।
Thank you so much यार, अन्तिममा गर भने होइन, टाइम होइन हो भने ठिक छ ल बाबु, सकौँ।
ल, thank you so much तिमीलाई नि thank you होइन, आयो होइन, कसम रमाइलो भयो होइन।